क्याप्टेन साम्बा हुनुमा कोही कसैलाई प्रब्लम हुनु हुँदैन, किनकि इन्टरनेसनल तपाईँले इक्जाम्पलहरू पनि लिनुहोस्, जहाँ जस्तो टिमको सबैभन्दा मेन प्लेयर अनि अलिकति स्टार त्यो खेलाडीहरूले आर्मब्यान्ड लगाएको रेकर्ड पनि छ।
ओके छ
हेर्ने पनि क्रिस्टियानो रोनाल्डो नै पोर्चुगलको क्याप्टेन हुन्, मेसी नै अर्जेन्टिनाको क्याप्टेन हुन्, प्लस यस्तो धेरै इक्जाम्पलहरू तपाईँले लिन सक्नुहुन्छ एट the and. र प्याट्रिक डिवाइलले पनि भनेका थिए होइन, साम्बा हुँदैन भने त गेम नै जित्दैन होइन, प्रपर लिडरसिपको एउटा क्वालिटी छ साम्बामा, मेन्टालिटी छ क्याप्टेनको होइन, त्यो चाहिँ ठिक छ, साम्बा क्याप्टेन हुनुमा कोही कसैलाई प्रब्लम हुनु भएन। तर यति भनिरहँदाखेरि चाहिँ जुन हिसाबले हुनुपर्ने हो, जुन सिस्टमबाट हुनुपर्ने हो, त्यो हस्तान्तरण पनि त यो पनि त यसको एउटा पनि त प्रोसेस छ नि त ट्रान्जिसनको पनि, त्यो चाहिँ सायद नेपालले पालना गरेन कि। एन्जेला जस्तो गोलकिपर जसले विगत 6 वर्षदेखि नेसनल टिमको गोलपोस्ट सम्हाल्दै पनि र क्याप्टेनको आर्मब्यान्ड लगाएर नेतृत्व गरिरहेको प्लेयर, टिम मिटिङ भएर कोच क्याप्टेन नयाँ कोच आउनु भएको छ, ओके नयाँ सिस्टममा जान्छु म भन्नुहुन्छ, नो प्रब्लम, तपाईँलाई कुन क्याप्टेन चाहियो, कस्तो चाहियो, मेरो टिमको मलाई यो क्याप्टेन चाहियो, ओके that's fine. सायद आफैले यस कुरामा अलिकति आफ्नो जुन रोल खेल्नु पर्थ्यो, उज्बेकिस्तान जानुभन्दा अगाडि जुन विदाई भयो नि यहाँ, त्यतिखेर पनि त क्याप्टेनको अनाउन्स त गरिएको थिएन नि त, त्यो अस्पष्टता किन थियो त खास?
थिएन।
यसको जवाब कसले दिने? फर्स्ट म्याच डे आइसक्यो, त्यसको लागि तपाईँको प्रिपरेसन चलिरहेको छ, वार्मअप पछि तपाईँ आफ्नो अन्तिम नामावली दिँदै हुनुहुन्छ, नेमलिस्ट दिँदै हुनुहुन्छ, खेलको जस्ट अगाडि ड्रेसिङ रुममा सारा खेलाडीहरू अब गेममा फोकस छन्, त्यो बेलामा चाहिँ अनि त्यस्ता दृश्यहरू उत्पन्न हुनु थियो त। यो मिडिया कन्फ्युज छ, फ्यान कन्फ्युज छन्, के भइरहेको छ यो होइन?
थियो हो।
यसले गर्दा के हुन्छ भन्दाखेरि टिमको जुन युनिटी हुन्छ, टिमको जुन स्पिरिट हुन्छ, त्यसमा कहीँ न कहीँ असर गर्छ। हेर्नुहोस्,
एन्फा र कोच बिचको डिस्प्युट छ, झगडा भइरहेछ होइन?
छ यसरी काम गर्नु हुँदैन, यसरी हुँदैन, यो इनफ छैन, तरिका सुधार्नुपर्छ, नत्र म आउँदिनँ नै भन्नुभएको छ कोचले, प्याट्रिक डिवालले भन्नुभएको छ, सायद नआउन पनि सक्नुहुन्छ।
प्याट्रिक डिवाइल्डले अहिले भन्नुभयो
नेपाली फुटबल एउटा सर्कस हो सर, यसमा इन्टरटेनमेन्टको कहिले पनि कमी हुँदैन, तपाईँलाई कन्टेन्टको चाहिँ कमी हुँदैन, नेपाली फुटबलले त्यो चाहिँ हुन दिँदैन। अन the field जस्तो होस्, अफ the field तपाईँसँग यति कुराहरू हुन्छ नि, यति इन्टरटेन गर्छ नेपाली फुटबलले, आहा सर्कस हो सर यो त।
है।
किन प्रत्येक कोचहरूलाई विवादबाट नै जानु परेको छ र एन्फामाथि क्वेसन गरेर नै जानु परेको छ त? यसको रियलाइजेसन कसले गर्ने त? इङ्ग्लिस नजान्ने, आफ्नो अगाडि पछाडि भएका मान्छेहरू आफूलाई सपोर्ट गर्ने कम्प्युटर खोल्नै जान्दैनन् भनेर पनि आरोप लगाएका छन् सर म्यानेजमेन्टहरूले। त्यो स्टाफबाट मैले के एक्सपेक्ट गर्ने भनेका छन्? टिममा गएको, उज्बेकिस्तानमा गएको, होस्टेल जस्तो होटलमा राखिदियो भनेका छन्। जस्ट गेमभन्दा अगाडि, फाइनलभन्दा अगाडि प्रधानमन्त्रीले भिडियो कल गरेर प्रेसर दिनुभयो भनेका छन्। उज्बेकिस्तानको प्लेयरहरूलाई सोधेँ अरे आफूले, के तपाईँहरूलाई राष्ट्रपतिको फोन आयो? आएन। के रियल मड्रिडले च्याम्पियन्स लिग फाइनल खेल्नुभन्दा अगाडि प्रेसिडेन्ट फ्लोरेन्टिनो पेरेसको आउँछ त फोन कल? उनीहरूलाई आउँदैन। त्यसले गर्दा प्रेसर बढायो, पेनाल्टी हान्नै रेडी थिएन हाम्रो प्लेयर भनेर त्यसरी पनि भनेका छन्।
प्याट्रिक डी वाइल्ड नेपाली वुमेन्स टिममा फर्किन्छ कि फर्किँदैन?
म त मुस्किल देख्छु अनेस्टली,
गाह्रो छ है। उनीहरूको इगो अगाडि आइदियो भने त खतरै कोच भयो भने निकाल्ने नै रहेछ क्या, या खतरा प्लेयर भयो भने उसको करियर गयो क्या।
लाग्छ एन्जेला जस्तो प्लेयरले सिङ्गल मिनट पनि डिजर्भ नगर्ने भन्ने त हुँदैन यसमा त हामी सबैको।
That's what everybody expected. ठिक छ, लाओस र श्रीलङ्कामा त एउटा सबैसँग एक्सपेरिमेन्ट गरौँ भनेर कोचले गर्यो होला भन्ने पनि थियो सबैजनालाई, तर उज्बेकिस्तानसँग त एक्सपिरियन्स पनि चाहिन्छ भन्ने कन्टेक्समा अब हारेपछि त सबैले क्वेसन गर्ने नै हो नि। जितेको भए सायद क्वेसन गर्दैन थियो होला।
अञ्जनाले त्यो पेनाल्टी फिनिस गरे भए त फेरि यस्तो क्वेसनहरू आउँदैन थियो, गरिनन् र भनेको छ। अब साम्बाले पोलमा हान्छन् भनेर कसैलाई लाग्छ त्यो? र यहाँ म भनिदिउँ, अलिकति ब्याकग्राउन्ड दिइदिउँ, Anjana one of the best penalty taker of the team, तपाईँ मान्नुहुन्छ कि नै यो कुरा? म त वुमेन्स फुटबलमा काम गरेको छु नि त, डोमेस्टिकमा पनि उनले पेनाल्टी हानेको मैले धेरैचोटि देखाएको छु।
ओके ओके Okay,
She was confident. Main त रोकिरहेको थिएन, पेनाल्टी सेभ भइरहेको थिएन र कहिलेकाहीँ एउटा गोलकिपरलाई त्यो मोटिभेसन पनि चाहिन्छ।
चाहिन्छ।
प्लस यहाँनिर मैले अर्को एउटा के बुझिरहेको छु भन्दाखेरि जब तपाईँको त्यो टिम मिटिङ हुन्छ त्यो बेलामा चाहिँ सायद पेनाल्टी लिनको लागि धेरै प्लेयरहरू रेडी थिएनन् रे, कोचले नै भने, हेड कोचले नै भनेको कुरा हो।
ए ओके,
धेरै खेलाडीहरूले त पेनाल्टी लिनै मानिरहेका थिएनन्, कन्फिडेन्ट थिएनन्।
हाम्रो हेड कोचलाई अलिकति भए पनि मनमा चित्त बुझिरहेको थिएन, ट्रेनिङमा त्यो ट्रेनिङ किटहरू प्रपर नदिने, फेसिलिटिजहरू प्रपर थिएन अरे। यो पनि I think एन्फाकै दोष हो।
अब त्यस्तो कुरा पनि हो, इन्टरनेसनल खेल्न गएको एउटा हेड कोचले अहिले आएर भन्नुपर्ने किट्स पाएनौँ भनेर।
त्यसमा हाम्रो फुटबल ग्रो नहुनुको कारण त जुन राजनीति छ नि, फुटबल राजनीति, त्यसले नै रहेछ है।
फ्यानहरूको लागि फुटबल खेल्ने भए यस्तो हुँदैन थियो होला। क्रिकेटमा त्यो कल्चर छ, क्रिकेटमा चाहिँ फ्यानहरूको ओपिनियन म्याटर गर्छ, फुटबलले लास पचाइसक्यो, कुरा यति हो। अब तपाईँ जे भन्नुहोस्, मिडियाले जे लेखोस्, अर्कोले केही फरक पर्दैन, जे गर्छ गर तिमीहरू, हामी त्यही।
फुटबलको प्रेसिडेन्ट बन्नको लागि पैसा फाल्न पर्छ अरे, फल्ना एसोसिएसनको हेडलाई सर्टन पैसा, फल्ना एसोसिएसनको हेडलाई सर्टन पैसा दिन्छु। फर इक्जाम्पल भनौँ न, 4 लाख, 5 लाख, कसैलाई 10 लाख, 15 लाख, 20 लाख, 50 लाखसम्म अफर भएको हुन्छ अरे। ल मलाई चाहिँ हुनु पऱ्यो यो भोट भनेर एसोसिएसनको हेडलाई भनौँ न, जो हुन्छ हेड, अनि त्यसपछि उसले बाँडफाँड गर्ला। त्यो कुराहरू पनि आउँछ कि नेपाली फुटबलको यो इलेक्सनको कन्टेक्स्टमा। यो राइट कि रङ?
Fair, right.
right हो। PYL Podcast is supported by Fabulous, the first hip-hop showroom in Nepal. Sync Lounge, Gharko Twakka Achar. So ladies and gentlemen, presenting you sports commentator Hemraj Hamal. Alright, Hemraj sir, welcome to PYL Podcast.
Thank you, thank you Basant sir.
Thank you तपाईँलाई पनि, किनभने I think it's a very short notice. मैले हिजो मात्र तपाईँलाई हाम्रो आकृतिबाट नम्बर लिएँ, कल गरिहालेँ। आकृतिलाई पनि thank you so much from here, होइन? किनभने त सबैजना एउटै सिनमा छ नि त, स्पोर्ट्स सिनमा छ। सो नम्बर मैले दुई तिनजनालाई पनि मागेँ, उहाँहरूकोमा थिएन होला। सो आकृतिलाई माग्ने बित्तिकै उहाँले पठाइदिइहाल्नुभयो। मैले तपाईँलाई मेसेज गरिहालेँ, कल पनि गरिहालेँ। टाइमिङ हिजो कन्फ्युजन थियो कि के थियो, आज तपाईँ चाँडो आउनुभयो, यो बिहानको 8 बजी सुट हुँदैछ, तर उहाँ 6:45मा आउनु भएको थियो। I said 7:45, तर उहाँ 6:45मा आउनु भएको थियो। कारण के थियो म उहाँलाई सोध्छु, यहाँबाट सुरु गरौँ। ल ल, आजै पठाउने हो यो।
ए होइन, अब यस्तो छ सर, अब first of all thank you so much for having me here. अनि अब हेरिरहेको पोडकास्ट हो, अलिकति मेन स्ट्रिमलाई पनि जोड्नु भएको छ, स्पोर्ट्सलाई जोड्नु भएको छ, इन्टरटेनमेन्ट जोड्नु भएको छ, सबै फिल्डहरूमा मैले हेरिरहन्छु, गेस्टहरू पनि राम्रो आउनुहुन्छ। प्लस हामी भनेको नेपाली खेलकुदमा लागिरहेको मान्छेहरूको एउटा जुन टाइमिङको 6:45मा भयो होइन, स्पोर्ट्स भनेकै यही हो सर, स्पोर्ट्सले सिकाउने नै यही हो, डिसिप्लिन।
डिसिप्लिन।
यस अफकोर्स टाइमिङको महत्त्व, प्रत्येक सेकेन्डको महत्त्व। अनि मलाई लाग्यो सुरुमा गएर अब यो हेरिरहेको पोडकास्ट सरसँग मेरो पहिलो यसरी एन्काउन्टर हुँदैछ होइन, अनि त्यसपछि बुझौँ न एकअर्कालाई, त्यो भयो भने अझ राम्रो सायद स्पष्ट रूपमा आउन सक्छ कुराहरू भनेर नै सुरुमै म आएँ सर। यो टेलिभिजनको ब्याकग्राउन्डमा आएको मान्छेलाई यो खासै ठुलो कुरा होइन जस्तो लाग्छ।
ठुलो कुरा त होइन। अब हामी सबैजना टेलिभिजन ब्याकग्राउन्डबाट, मलाई पनि के थियो भने हिजो भर्खर एउटा सुट भएको थियो, त्यो एपिसोडलाई चाहिँ म फ्राइडे पठाउँछु भनेर सोचेको, किनभने माहौल अनुसार चल्न पऱ्यो। अनि त्योभन्दा एक दिन अगाडि हाम्रो एउटा प्रोजेक्ट भइरहेछ, अनि डबिङ राति 11 बजीसम्म भएको थियो। अनि त्यसपछि हामी पिएस खेल्न थाल्यो क्या, बिहानको 6 बजेको थिएँ, सुतेकै थिएन क्या, 3 घन्टा मात्रै सुतेको थिएँ हिजो। अनि पडकास्ट गरेँ बिहान, अनि सुत्ने बित्तिकै हिजो 10 बजी नै निन्द्रा लाग्यो क्या, सट्ट सुत्यो। अनि बिहान तपाईँले ठ्याक्क फोन गर्नुभयो क्या 6:45, अरे ल म पो ढिलो उठेँ क्या जस्तो लाग्यो। तर तपाईँ चाँडो आउनु भएको रहेछ।
Sorry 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 for that sir.
त होइन, त्यो होइन, सिचुएसन यस्तो थियो। तर तपाईँलाई पनि thank you so much, यतिसम्म तपाईँ प्यासनेट हुनुहुँदो रहेछ स्पोर्ट्समा भन्ने मैले फिल गरेको थिएन। हामी अफेयर पनि धेरै कुराकानी गऱ्यौँ होइन, तर तपाईँको त्यो क्लिप्सहरू हेरिरहेको थिएँ मैले, पछि मैले तपाईँको युट्युब पनि सब्सक्राइब गरेँ। त्यो कस्तो हुँदो रहेछ भने एकचोटि हेरेपछि आइराख्ने, अनि फेरि राम्रो मान्छे लागेपछि चाहिँ इग्नोर गर्न सकिन्न कि।
Thank you.
अनि सब्सक्राइब पनि गरेँ मैले। I think latest यो तपाईँको हाम्रो नेपाली चेलीहरूको हारपछिको तपाईँको पर्सेप्सन है यो, फेरि अरूको पर्सेप्सन होइन, तपाईँको पर्सेप्सन तपाईँले राख्नु भएको थियो। धेरैले गाली पनि गरे होला, कतिले गाली भन्दा पनि धेरैले सपोर्ट पनि देखाएको छ है, थोरैले गाली पनि गऱ्यो होला, 70%ले सपोर्ट पनि गरेछ, त्यो सपोर्टमा तपाईँ पनि पढ्नुहुन्छ। कसरी हेर्नुभयो ओभरअल एसियन क्वालिफायर्सलाई?
अनेस्टली जुन हाम्रो म्याच रह्यो त्यो म्याचपछि म बेरली मैले एक घन्टा पनि सुत्न सकेँ होला सायद त्यो दिन। म जस्तो सायद धेरैले भएको थियो होला, किनकि हामी एकदमै हार्डकोर फ्यान भन्छु म नेपाली स्पोर्ट्सको। म चाहिँ जहाँ नेपालको जर्सी लगाएको कुनै पनि नेसनल टिमले खेल्दैछ भने either it be cricket, could be volleyball, could be football, त्यो एउटा आत्मीयता छ। अनि प्लस त्यो हाम्रो पार्ट अफ जब पनि हो।
त्यही आधारमा हामीले मान्छेहरूलाई बुझाउनु पनि पर्छ धेरै कुराहरू। त्यो दिन म सुत्न सकिनँ। हिजो दिनभरि मलाई के पनि गर्न मनै लागेन सर। धेरैको मैले रियाक्सनहरू हेरिरहेको छु इन्टरनेटमा, कन्टेन्ट क्रिएटरहरूले एउटा किसिमले बनाइरहेको छ, मिडियाहरूले एउटा पर्सेप्सनहरू राखिरहेको छ, साम्बाको इन्टरभ्यू आयो, एफएले एउटा कुरा भनिरहेको छ, एन्फाले, सबै हेरेँ मैले, अब्जर्भ गरिरहेको छु। तर भित्रबाट त्यो म एकदमै मेरो एनर्जी नै डाउन थियो, मलाई बोल्न पनि मन थिएन सर केही पनि। त्यही पनि त्यो फर्स्ट रियाक्सन चाहिँ अब चेलीहरूले भर्खरै हारेको छ, म हार चाहिँ भन्दिनँ टेक्निकल्ली, किनकि बराबरीमै सकिएको रेगुलर टाइममा, पेनल्टीमा हामीले नतिजा आफ्नो पक्षमा पार्न नसके मात्रै हो।
हो।
त्यसपछि चाहिँ अब मलाई लाग्यो होइन यो टाइममा चाहिँ हामीले सायद आफ्नो सबैभन्दा ठुलो सपोर्ट देखाउनुपर्छ चेलीहरूलाई। त्यस्तो इन्टेन्स मोमेन्टमा त्यस्तो त्यो जुन किसिमको म्याच भयो त्यो हामी सबैले हेऱ्यौँ। सो यति बेला सपोर्ट चाहिन्छ भनेर मैले अलिकति एउटा म्यासेज मात्रै दिएको हो, आफ्नो हेडलाई डाउन नगर्नुहोस्, मोरल डाउन नगर्नुहोस्, तपाईँहरूले राम्रो खेल्नु भएको छ, धेरै राम्रो गर्नुभएको छ त्यसको लागि भनेर अलिकति एउटा म्यासेज मात्रै पास गरिदिएँ।
ओके।
त्यसपछि जस्ट तपाईँसँगै आएर यसरी बोलिरहेको छु सर। ओभरअल सम्झिँदा कहीँ न कहीँ दुःख लाग्छ, किनकि दुःख यसकारण जति तपाईँको दिन बित्दै गयो नि सर, मलाई अहिले झनै दुःख लागिरहेको छ कि, किनकि नेपालले जति चान्सहरू गुमाउँदैछ अब एउटा हारले मात्र या भनौँ एउटा नतिजाले मात्रै। हामीसँग वर्ल्ड कप क्वालिफायरको जुन थियो सपना, 27को वर्ल्ड कपको मिसन थियो जुन, त्यो कोल्याप्स भयो।
राइट।
28सम्म त हामीले ओलम्पिक पनि खेल्न पाउँदैनौँ क्वालिफायरको लागि, त्यो एउटा ड्रिम थियो, स्याटर्ड भयो।
हो।
सो यी कुराहरू सम्झिँदाखेरि चाहिँ दुःख लाग्छ, तर जेलीहरूको फाइट स्पिरिट होइन, त्यसमा चाहिँ हामी प्राउड नै गर्नुपर्छ। ओभरअल खुसी नै छु म।
No doubt for Nepali women's football, किनभने जुन ऱ्याङ्किङ छोडिदिउँ, ऱ्याङ्किङ त अब I think Bangladesh qualify भयो होइन फर the first time, म्यानमारलाई जित्यो हो नि त, ऱ्याङ्किङमा त पनि डिफ्रेन्स छ नि होइन उनीहरूको पनि होइन।
छ छ छ छ
सो ऱ्याङ्किङको कुरा छोडिदिउँ, मलाई त पर्सनली के थियो भने भित्र इन्स्टिङ्क्ट जित्छ भन्ने थियो क्या, जितेको पनि हो खास एक हिसाबले हेर्ने हो भने I think हामीले अगाडि नै गोल डिफ्रेन्सको आधारले अलिकति श्रीलङ्का या लाओसको कन्टेस्टमा एक गोल बढी गरिदिएको भए पनि I think यो ड्र हाम्रो लागि फ्रुटफुल हुन्थ्यो।
अफकोर्स। तर अझ तपाईँ यसरी सम्झिनुहोस्, यो जुन हाम्रो 3-3 ड्र रह्यो रेगुलर टाइममा, यो यदि म्याच नेपाल भर्सेस उज्बेकिस्तान, मान्नुहोस् तपाईँ ग्रुपको फर्स्ट म्याच थियो भने यो, मान्नुहोस् यो सेकेन्ड म्याच थियो भने लास्ट नभई हामी अहिले एसियन कपमा हुन्थ्यौँ, अस्ट्रेलिया छिरिसकेका हुन्थ्यौँ
हो नि, इतिहास रच्थ्यौँ हो, किनभने यो फाइनल त होइन तर फाइनल सरह नै बन्यो होइन।
डेफिनेटली।
एभ्रिबडी एक्सपेक्टेड यो जब हाफ अगाडि त्यो रेड कार्ड खाएपछि उज्बेकिस्तानको प्लेयरले we thought अब this is the chance, किनभने हामी 2 डाउन अझै थियौँ, तर पनि जसरी कमब्याक गऱ्यो, लाइभ स्ट्रिमिङ बन्द भइरहेको थियो, I don't know है, त्यतिखेर त हामीले हेर्नु कहाँ कहाँबाट हामीले हेऱ्यौँ त्यो मलाई पनि थाहा छैन क्या, घरि कताको युट्युब खोलिरहेको थिएँ, घरि कताको वेबसाइट खोलिरहेको थिएँ, फेरि कुन कुन युट्युबले त पुरानो त्यो हुन्छ नि क्लिपिङलाई रिपिट गराएको रहेछ कि, अनि है प्रीति राईले यसरी लगेको त अघि नै हो भन्ने पनि फिल भइरहेको थियो।
क्लिपहरू अघि नै।
तर फाइनली यताउति गरेर हेर्दाखेरि पनि 3-3 भयो भन्दा चाहिँ क्या खुसी के, अब चाहिँ यो 90 मिनट्समा गेम सकिनै पर्छ, किन उतापट्टिको टिमलाई त पेनल्टीमा लाने नै थियो उज्बेकिस्तानलाई। तपाईँको मनमा के चलिरहेको थियो त्यो फेजमा? त्यतिखेरै किल गरे हुन्थ्यो होइन?
म लाइभ रियाक्सनमै थिएँ त्यतिखेर, तपाईँले जे फेस गर्नु मैले पनि त्यही गरेँ सर।
अँ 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 अँ
यसमा अब दुःख यस कुराको छ कि एसियन कप क्वालिफायर जस्तो एउटा बिग इभेन्ट भइरहेको छ होला, उज्बेकिस्तानको एफएले युट्युबमा लाइभ दिइरहेको छ, क्र्यास पनि भयो होइन, किनकि नेपालको त्यही किसिमको छ नि त क्रेज। मलाई दुःख यस कारण लाग्छ कि नेपाली फुटबलमा अहिले किन मान्छेहरूको यसरी इन्ट्रेस्ट, हाम्रो ब्रोडकास्टरहरूको होइन, किन त्यसलाई जियो लक गरेर नेपालमा मात्रै टेलिभिजनबाट अनएयर गर्न किन मिलेन त नेपाली कम्युनिटीमा विथ प्रपर सेटअप होइन। त्यो धेरै छ भनौँ, पहिला पहिला अब हुन्थ्यो भनौँ, यस्तो बिग इभेन्टलाई चाहिँ सायद कुनै न कुनै ब्रोडकास्टरले चाहिँ अलिकति एप्रिसिएट चाहिँ गर्नु पर्थ्यो, अप्रोच गर्नु पर्थ्यो त्यसको लागि। यो त जस्ट एउटा कुरा। बाँकी जाउँ तपाईँको कुरामा, फर्स्ट गोल कन्सिड मैले त्यसरी गर्ला, त्योभन्दा अगाडि मैले प्रिभ्यूमा चाहिँ के भनेको थिएँ भन्दाखेरि प्लेयर मार्किङ चाहिँ नेपालको लागि सबैभन्दा इम्पोर्टेन्ट हुनेवाला छ, हामीले प्लेयर मार्किङ गर्नु पर्छ अनि प्लस डराउनु भएन, फियरलेस हिसाबले नै अप्रोच स्टार्ट गर्नुपर्छ भनेर नै भनेको थिएँ। त्यो कुरा पनि सेटल नै हुन नपाउँदै धावा बोलिदिइहाल्यो कि उज्बेकिस्तानले।
हो नि, हो नि,
लाइनअपले कहाँ कसलाई मार्क गर्ने त्यो जिम्मेवारी कसको के हो बुझ्नै पाएको छैन, फर्स्ट 2 मिनट्समै धावा बोलिदिइहाल्यो एकाएक। त्यो इन्टेन्स रूपमा धावा बोलिसकेपछि एउटा सुपेरियर टिमले first goal concede, it was very very unfortunate.
हो हो हो
जुन हिसाबमा गरियो, अझ हेडर गीताको ब्लक त थियो तर खस्नुपर्ने त्यहीँ फेरि होइन, उसले एउटै सर्टमा फेरि हानिदिनुपर्ने quality speaks volumes, quality one सर्टमा finish होइन, पिन पोइन्ट रेन्जबाट अन्जनाले पनि गर्न सक्ने केही पनि थिएन।
हो, ब्लक त थियो, ब्याड लक। उसले त केही सोच्नै सकेन,
त्योभन्दा पनि अझ सबैभन्दा ठुलो दुःख कहाँ लाग्यो मलाई सेकेन्ड गोलमा sir,
क्याप्टेनले त्यस्तै ल्याए है।
सिङ्गल ह्यान्डेडली सोलो सोलो एफर्टमा विङबाट दौडिएर गीता अब भनौँ वान अफ the day जहाँ गीताको लागि त्यति राम्रो भएन त्यो दिन।
मार्कै गर्न सकेन कि।
त्यसपछि गोल कसरी भयो हामीले देख्यौँ। त्यो गोलले म यति यति मलाई निराशा, आक्रोश पनि ममा, यसरी यो त तरिका होइन गोल कन्सिड गर्ने, न यो त होइन भन्ने आफूले भित्रैबाट लाग्यो। तर पनि एउटा होप चाहिँ थियो, किनकि हामीसँग साम्बा, अगेन क्याप्टेन मार्भल साम्बा हुनुहुन्छ र जबसम्म साम्बा हुनुहुन्छ हामीसँग एउटा होप पनि छ नेपालको लागि कि हामी गर्छौँ।
सक्छौँ।
सेकेन्ड हाफमा रेमोन्टाडा, सबैलाई थाहा छ कमब्याक।
कमब्याक। तर यो ह्याट्रिकको कन्टेक्समा अलिक कन्फ्युजन भइरहेको रहेछ है।
त्यही जब क्र्यास भयो त्यो स्ट्रिमिङ, त्यसपछि त अब कसैले पनि पाएन नि त कसले हान्यो गोल त। अब दुई गोल त झ्याप झ्याप, ओ 2 मिनटको अन्तरालमा दुई गोल नेपालले गरिसक्यो, इक्वलाइजर आइसक्यो, साम्बाको इक्वलाइजर त्यो त थाहा भयो। तर सेकेन्ड गोल पनि साम्बाकै हो भनेर ह्याट्रिक भनेर नै धेरै न्युजहरू फ्लो भइसकेको थियो त्यतिखेरसम्म। इभन मेन स्ट्रिमले त हिजोसम्म पनि न्युजहरू राखेको छ, तर उताबाट सायद इन्फर्मेसन अलिकति मिसपास भयो जस्तो लाग्यो मलाई।
हो, तर होइन रहेछ, गीता राणाको रहेछ। गीता राणा रेखाको मतलब कर्नर किकबाट गीताले फिनिस गराएको रहेछ।
गीताको फिनिसिङ, हेडर फिनिसिङ,
हो, मैले यो क्लिपिङ पछि पाएँ क्या।
त्यो पछि हामी सबैले पछि देख्यौँ त्यो चाहिँ। कतिपयले मलाई भने नि त्यसपछि, मैले त अब त्यसको इन्स्टेन्ट रियाक्सनमा चाहिँ अब के के भयो भनेर स्कोर भन्दाखेरि म्याच रिपोर्ट दिँदाखेरि चाहिँ साम्बाको ह्याट्रिक बनाएको थिएँ। त्यतिखेर त सबैले भनेको थिएँ, मैले मात्र होइन। त्यो दाइ होइन यस्तो कहाँ हुन्छ, यो ह्याट्रिक होइन गीताले हानेको भनेर आज गाली गर्दैछ। गाली भन्दा नि जस गुनासो पोखिरहेछन् मान्छेहरूले कमेन्टमा, तर त्यो बुझ्न सक्छु
त्यो ठिक छ, तर गुनासो पुग्नु जरुरत थिएन किनभने लाइभ स्ट्रिमिङ नै पज थियो होइन।
थिएन।
तर ठिक छ, एनिवेज हार्ड टाइम्स भए तापनि अहिले जुन चेलीहरू डेफिनेटली अहिले देखेर अहिले हामीले उहाँहरूलाई केही बोल्दा पनि हामीलाई चाहिँ के फिल हुन्छ भने उहाँहरूबाट प्रपर रिप्लाई नआउला कि भनेर मैले पनि कतिजनालाई मेसेज गरेको छैन, एक दुईजनालाई चाहिँ गरेँ, उहाँहरूले thank you दाई होइन भनेर चाहिँ रिप्लाई गर्नुभएको छ। किनभने जित्दा मात्र हामीले वाह वाह गर्ने होइन क्या, स्पेसली चाहिने भनेको यो मोमेन्टमा हो क्या। हार्दाखेरि चाहिँ एटलिस्ट एउटा मेसेज पठाएर स्टे स्ट्रङ यस्तो हुन्छ भनेर पठाइदिनु खुसी हुन्छ नि।
सबैलाई त्यही थियो एक्सपेक्ट त। र प्लस नेपाली फ्यानहरू एकदमै क्लास फ्यान छन्, आफ्नो चेलीहरूलाई सपोर्ट गर्ने फुल सपोर्ट छ, त्यो मैले कहिले पनि कमी देखेको छैन। इभन हामी सबै फ्र्टर्निटीबाट नेपाली टिमलाई जहिले पनि सपोर्ट छ। तर एउटा दुःखको पक्ष यस पटक चाहिँ के लाग्यो भन्दा मलाई जुन हिसाबले त्यसपछि सोसियल मिडियामा बहस चलाइयो, धेरै एजेन्डाहरू, धेरै भनौँ न न्यारेटिभहरू, अञ्जना भर्सेस एन्जिला बनाइयो होइन, त्यसमा चाहिँ मलाई अति नै चित्त दुखाइ छ। त्यो चाहिँ नगर्नुपर्ने हो त्यसरी खास होइन।
ओके ओके
अब यसको विषयमा पनि हामी कुरा गर्छौँ।
ओके, हामी कुरा गरौँ ल। त्यो 90 मिनटमा किल गर्दै भए के हुन्थ्यो? किन किल गर्न सकिएन?
90 मिनटमा एक्ज्याक्टली फर्स्ट 10 मिनट्स र लास्टको 10 मिनट्स, यसमा हामीले अलिकति राम्रो अप्रोच गर्न सकेनौँ कि जस्तो लाग्यो।
लास्ट 10 मिनट्स छ,
ओके, फर्स्ट मिनटमा त सेटल हुन पाएन, गोल कन्सिड गऱ्यो, it's okay.
ठिक छ, त्यो फाइन।
तर इक्वलाइजर पनि त टाइममै भइसकेको थियो नि त, धेरै समय बाँकी थियो नेपालसँग। तर त्यसपछि मलाई लाग्यो कि कहीँ न कहीँ नेपाली खेलाडीहरूको अलिकति त्यो मौसममा भनौँ होइन, साम्बाले पनि पछि भन्नुभएको थियो अलिकति गाह्रो पनि भइरहेको थियो त्यो मौसममा कोप अप हुनलाई। मलाई अलिकति एनर्जी ड्रेन्ड लाग्यो, अलिकति थाकेको जस्तो लाग्यो हाम्रो चेलीहरू। त्यसपछि चाहिँ एकदमै सर्ट पनि एकदमै विक सर्टहरू भइरहेको थियो कि, यति चान्स पाएको थियो नि, तपाईँले हेर्नु पनि भयो होला त्यो बेला, हामीलाई फिनिस गर्ने धेरै चान्स थियो, स्काई हानिदिने होइन, त्यो हुँदै भएन कि सर।
ओके, फुल हेर।
त्यसपछि त्यो इन्स्टिङ्क्ट, त्यो किलर इन्स्टिङ्क्ट हुनुपर्छ नि, त्यो इन्स्टिङ्क्ट अझै नेपालले डेभलप गर्न सकेको छैन। यसको कारण भनेको वान एन्ड ओन्ली हामीलाई साम्बाको मात्र जुन ओभर डिपेन्डेन्सी भयो स्कोरिङमा, साम्बाले मात्र कहिलेसम्म, कहिले तपाईँ अप्सनहरू पनि हुनुपर्छ, तपाईँसँग 11 जना खेलाडीकै मेन्टालिटी त्यो हुनुपर्छ कि ओके गिभन the day मैले पनि किल गर्न सक्छु, जुनसुकै पोजिसनको खेलाडी होस्।
मलाई चाहिँ अलिकति के फिल भयो भने म गलत हुनसक्छ है, किनभने ब्याक टु ब्याक फाइनल्सहरू हारि नै रहेछ होइन, यो पनि फाइनल जस्तो नै हो। यो त झन् एउटा कस्तो क्वालिफाई टु एसिया कप थियो, एउटा प्रेसर अलरेडी उज्बेकिस्तान त्यसमाथि होइन। अब ड्र त भइसक्यो, सबैलाई त्यो भित्री मनबाट त्यो थियो होला क्या फियर, पेनल्टीमा नलैजाउँ यहीँ किल गरौँ, अनि त्यो प्रेसर डबल भइदियो कि
हेर्ने मान्छेलाई थियो त्यो, हामीहरूलाई लाग्थ्यो ओहो अब यहाँ फिनिस गर्नुपर्छ पेनाल्टीमा, थाहा छैन 50-50।
सायद प्लेयर्सहरूलाई पनि थियो कि।
प्लेयर्सहरूलाई थियो होला, दिमागमा त हुन्छ पक्कै पनि, कसलाई अब लङ जान मन छ र यहीँ फिनिस गरिदिइहालौँ।
त्यही त
तर त्यो भन्यौँ नि हामीले जुन इनएक्सपिरियन्सको कुराहरू आउँछ स्पोर्ट्समा, फुटबल भनेको त त्यही हो कि तपाईँको मेन्टालिटी, किलर मेन्टालिटी हुनु पऱ्यो, सार्प हुनु पऱ्यो, एफिसियन्सी त्यही किसिमको हुनु पऱ्यो। फिनिस गर्न सकेन, अझै हामीले एकदमै हाई प्रेस नम्बर्स बढाएर ओभरलोड गरेर यति प्रेसर क्रिएट गर्नु पर्थ्यो कि त्यहाँ होइन, चान्समाथि चान्स हामीले क्रिएट गर्नु पर्थ्यो, सेट पिसबाट होस्, हामीले ओपन प्लेबाट होस्। त्यो सायद नेपालले त्यो अप्रोच अलिकति त्यसपछि चाहिँ लास्ट लास्टतिर त यस्तो पनि भइसक्यो जस्तो लाग्यो मलाई, होइन अब पेनाल्टीमै ठिक छ, अब सकिँदैन, लास्टको त्यो 5-10 मिनट्स होइन, त्यस्तो पनि लाग्यो मलाई बडी ल्याङ्ग्वेज हेर्दाखेरि चाहिँ अप्रोच।
है।
हो
तर जे होस् अब रिजल्ट आइसक्यो, डेफिनेटली सारा नेपाल नै दुःखमै छ अहिले पनि, दुःखमै छ। स्पेसली झन् फुटबल फ्यान्सहरूलाई त त्यो फिल हुन्छ, तपाईँ हामीलाई त झनै फिल नै हुन्छ।
हिजो उहाँहरू फर्किनु भयो, कति रियाक्सन्सहरू के आइरहेछ भने अब अन्जना र एन्जेलाको कम्पेरिजन पनि भइरहेछ, अब साम्बा र एन्जेलाको पनि कम्पेयर भइरहेछ। अब क्याप्टेन को त? एन्जेलाको त एउटा पनि गेम खेल्न पाएन नि त। अब हारेपछि त डेफिनेटली सबैले एन्जेला भएको भए हुन्थ्यो, एन्जेला भएको भए हुन्थ्यो भन्ने पनि कुरा आइरहेछ। अब क्याप्टेन्सीको कन्टेक्स्ट आउँछ, अनि अब फेरि एन्जेलाले अबको फ्युचर म्याचेसमा प्लेइङ 11मा ठाउँ पाउने कि नपाउने कुरा आउँछ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो सायद अहिलेको कन्टेक्स्टमा सबैभन्दा टफ क्वेसन नै हुनुपर्छ। जोसुकैको लागि यो क्वेसन टफ नै हो, किनकि अब हामीले त धेरै कुराहरू बुझेका पनि हुँदैनौँ। टिमलाई थाहा छ, त्यहाँ गएको मान्छेहरूलाई थाहा छ के के भयो, कसरी भयो, एन्फालाई थाहा होला, कोचलाई थाहा होला, त्यो जोडेका मान्छेहरूलाई थाहा होला। हामीले गर्ने भनेको एउटा जुन अनुमान हो, यसको आधारमा र अलिकति केही फ्याक्ट दिएर बोल्नुपर्दा चाहिँ क्याप्टेन साम्बा हुनुमा कोही कसैलाई प्रब्लम हुनु हुँदैन, किनकि इन्टरनेसनल तपाईँले इक्जाम्पलहरू पनि लिनुहोस्, जहाँ जस्तो टिमको सबैभन्दा मेन प्लेयर अनि अलिकति स्टार त्यो खेलाडीहरूले आर्मब्यान्ड लगाएको रेकर्ड पनि छ।
ओके,
हेर्ने भने क्रिस्टियानो रोनाल्डो नै पोर्चुगलको क्याप्टेन हुन्, मेसी नै अर्जेन्टिनाको क्याप्टेन हुन्, प्लस यस्तो धेरै इक्जाम्पलहरू तपाईँले लिन सक्नुहुन्छ एट the and.
छ छ
र प्याट्रिक डिवाइलले पनि भनेका थिए होइन, साम्बा हुँदैन भने त गेम नै जित्दैन होइन, प्रपर लिडरसिपको वाला एउटा क्वालिटी छ साम्बामा, मेन्टालिटी छ क्याप्टेनको होइन, त्यो चाहिँ ठिक छ, साम्बा क्याप्टेन हुनुमा कोही कसैलाई प्रब्लम हुनु भएन। तर यति भनिरहँदाखेरि चाहिँ जुन हिसाबले हुनुपर्ने हो, जुन सिस्टमबाट हुनुपर्ने हो, त्यो हस्तान्तरण पनि त यो पनि त यसको एउटा पनि त प्रोसेस छ नि त ट्रान्जिसनको पनि, त्यो चाहिँ सायद नेपालले पालना गरेन कि। एन्जेला जस्तो गोलकिपर जसले विगत 6 वर्षदेखि नेसनल टिमको गोलपोस्ट सम्हाल्दै पनि र क्याप्टेनको आर्मब्यान्ड लगाएर नेतृत्व गरिरहेको प्लेयर एन्जेला तुम्बापो सुब्बा, जो अहिले युरोप पनि खेलिरहनु भएको छ, व्यावसायिक करियरमा आफ्नो पिकमा हुनुहुन्छ। सायद टिम मिटिङ भएर कोच क्याप्टेन नयाँ कोच आउनु भएको छ, ओके नयाँ सिस्टममा जान्छु म भन्नुहुन्छ, नो प्रब्लम, तपाईँलाई कुन क्याप्टेन चाहियो, कस्तो चाहियो, मेरो टिमको मलाई यो क्याप्टेन चाहियो, ओके that's fine. सायद आफूले यस कुरामा अलिकति आफ्नो जुन रोल खेल्नु पर्थ्यो, उज्बेकिस्तान जानुभन्दा अगाडि जुन बिदाई भयो नि यहाँ, त्यतिखेर पनि त क्याप्टेनको अनाउन्स त गरिएको थिएन नि त, त्यो अस्पष्टता किन थियो त खास?
थिएन,
यसको जवाब कसले दिने? किन त्यतिखेर नै आफूले इनिसिएसन लिएर चाहिँ होइन क्याप्टेनको हो त, मिडियाहरूसँग त प्रेजेन्ट त गर्दाखेरि त चाहियो नि त, आफ्नो टिम बिदाई गर्दाखेरि त, त्यतिखेरै त्यो असमञ्जसमा पारेर किन पठाइयो?
चाहिहाल्छ नि।
अनि जब तपाईँ फर्स्ट म्याच डे आइसक्यो, त्यसको लागि तपाईँको प्रिपरेसन चलिरहेको छ, वार्मअप पछि तपाईँ आफ्नो अन्तिम नामावली दिँदै हुनुहुन्छ, नेमलिस्ट दिँदै हुनुहुन्छ, खेलको जस्ट अगाडि ड्रेसिङ रुममा सारा खेलाडीहरू अब गेममा फोकस छन्, त्यो बेलामा चाहिँ अनि त्यस्ता दृश्यहरू उत्पन्न हुनु थियो त? यसको बारेमा प्रपर एउटा छानबिन हुनुपर्छ कि पर्दैन? लाइनअपमा चाहिँ एउटा नाम पठाउने क्याप्टेनको, त्यसपछि आर्मब्यान्ड लगाएर सावित्रा आइन्, अगाडि रेणुकाको नाम पठाइयो, मिडिया कन्फ्युज छ, फ्यान कन्फ्युज छन्, के भइरहेको छ यो होइन?
रेणुकाको नाम थियो, हो,
यसले गर्दा के हुन्छ भन्दाखेरि टिमको जुन युनिटी हुन्छ, टिमको जुन स्पिरिट हुन्छ, त्यसमा कहीँ न कहीँ असर गर्छ। हेर्नुहोस्, रेणुका जो 19भन्दा अगाडि जुन इन्जर्ड भएर साइडलाइन हुँदा ओके इनफिल्ड जो भाइस क्याप्टेन थियो त्यतिखेर एन्जिला, उनले क्याप्टेन पाइन्, त्यो
ओके, प्रोसेसमै भयो।
प्रोसेसमै भयो सबै कुराहरू। अब अहिले एन्जिलाबाट सावित्रासम्म जाँदै गर्दा यसमा कसैलाई आपत्ति हुनु हुँदैन, तर प्रोसेस कहाँ छ, के आधारमा चाहिँ एन्जिलालाई क्याप्टेनबाट अब हामीले ड्रप गऱ्यौँ, अब चाहिँ नयाँ क्याप्टेन हाम्रो साम्बा भनेर आफैले सायद यो गर्नु पर्थ्यो अगाडि नै, उज्बेकिस्तान जानुभन्दा अगाडि नै यदि त्यो थियो भने। बाँकी कुरा तपाईँको हेड कोचसँग अधिकार त्यो हुन्छ, मेरो टिमको क्याप्टेन यो हुनुपर्छ, कोचको दृष्टिकोणबाट त्यो पनि जायज नै थियो। र एन्फाले त्यहाँ होइन रेणुका हुनुपर्छ, हामीले नाम अगाडि पठाइसक्यौँ भनेर त्यो जुन डिस्प्युट भयो टिम म्यानेजमेन्ट र कोचको बिचमा, खेलाडीहरूको अगाडि, त्यो चाहिँ हुनु हुँदैन थियो, त्यो हुनु हुँदैन, त्यो गलत भयो।
तपाईँले जति बुझ्नु भएको छ होइन फुटबललाई, जति हल्लाहरू रुमर्स भनौँ न यसलाई होइन, अब फ्याक्ट हो होइन, हामीले त डिसाइड गर्ने कुरा आउँदैन, तपाईँहरूले त अझै नजिकबाट यो कुराहरू थाहा पाइराख्नु भएको छ, त्यो फेरि तपाईँहरू पनि 100% त हुनुहुन्न, तर जति सुन्नुभयो प्रोभाबिलिटीको कुरा गरौँ न, एन्फा र कोच बिचको डिस्प्युट छ, झगडा भइरहेछ होइन, के कुराले भइरहेछ खास?
छ। हेड कोचले चाहिँ एन्फाको जुन काम गर्ने तरिका छ, जुन सिस्टम छ, त्यसमा चाहिँ क्वेसन उठाउनु भएको छ।
सिस्टम के?
सिस्टम हाम्रो खेलको लागि र खेलाडीको लागि भन्दा पनि आफ्नो पोलिटिकल बेनिफिट्सको लागि चाहिँ एन्फाको मान्छेहरू सोध्छन् भनेर उहाँले त्यो हिसाबले भन्नुभएको छ। र जुन सपना देखिरहेको छौँ हामीले, यदि त्यो सपनालाई पुरा गर्ने हो भने यसरी काम गर्नु हुँदैन, यसरी हुँदैन, यो इनफ छैन, तरिका सुधार्नुपर्छ, नत्र म आउँदिनँ नै भन्नुभएको छ कोचले, प्याट्रिक डिवालले भन्नुभएको छ।
प्याट्रिक डिवाइलले अहिले भन्नुभयो।
सायद नआउनु पनि सक्नुहुन्छ।
मैले नेपालमा नेपाली फुटबलमा कस्तो खाले पोलिटिक्स हुन्छ भनेर यो केही महिनामा थाहा भइसक्यो उहाँलाई।
नेपाली फुटबल एउटा सर्कस हो सर, यसमा इन्टरटेनमेन्टको कहिले पनि कमी हुँदैन, तपाईँलाई कन्टेन्टको चाहिँ कमी हुँदैन, नेपाली फुटबलले त्यो चाहिँ हुन दिँदैन। अन the field जस्तो होस्, अफ the field तपाईँसँग यति कुराहरू हुन्छ नि, यति इन्टरटेन गर्छ नेपाली फुटबलले, आहा सर्कस हो सर यो त
है।
यो आज मात्र होइन, अझ अब अलिकति यसलाई डिफाइन गरौँ।
ओके ओके,
प्याट्रिक टिवाइल त जस्ट लेटेस्ट एउटा घटनाक्रम इक्जाम्पल हुनुभयो, प्रतिनिधि पात्र।
एक्जाम्पल
नेपालमा आउने अधिकांश फरेनर कोचहरूले नै किन जहिले पनि आफू जाँदाखेरि एन्फालाई नै दोष देखाएर गइरहेको छन्? किन अहिलेसम्म एन्फाले कुनै पनि हेड कोचलाई नेपालको भनौँ न 15देखि यताको म कुरा गर्दैछु, प्याट्रिक अजम्सदेखि, उनी पनि बेल्जियन थिए, त्यो बेलादेखि अहिलेसम्म जति पनि कोच आएका छन् मेन्स वुमेन्स, अब वुमेन्समा त first time head coach, foreign head coach भनौँ, यसरी भन्दा अझ राम्रो हुन्छ।
first time हो यो। ओके,
किन प्रत्येक कोचहरूलाई विवादबाट नै जानु परेको छ र एन्फामाथि क्वेसन गरेर नै जानु परेको छ त? यसको रियलाइजेसन कसले गर्ने त? एकजनाले भन्नु ठिक छ, अर्कोले भन्नु ठिक छ, ऊ काम गर्न अप्ठ्यारो थियो होला, अर्कोले भन्नु ठिक छ, तर बारम्बार यो भइरहेको छ भनेपछि त रियलाइज त गर्नु पऱ्यो नि त। म अहिलेको एन्फाको नेतृत्वलाई मात्र भनिरहेको छैन, मैले भनिरहेको छु प्याट्रिक अजम्सको बेलादेखि नै। त्यतिखेर पनि के भएको थियो भन्दा त्यतिखेरको एन्फाको अहिलेको जस्तै सिमिलर सिचुएसन, बङ्गबन्धु खेल्न जानुपर्ने, त्योभन्दा अगाडि साफ खेलेको थियो, रिजल्ट राम्रो आएको थिएन, बङ्गबन्धु चाहिँ जानै थियो खेल्न। उनले पठाउँछन् एउटा नाम लिस्ट, आफ्नो प्लेयरहरूलाई मलाई यति यति चाहिन्छ, एन्फाले पठाउँछ अर्को नेम लिस्ट, अनि यो भएन, कहाँ मेरो प्लेयरहरू छैन भने म कोच नै गर्दिनँ, अजम्सले भने त्यसो भए नआउनुहोस्, एन्फाले भन्यो होला। अनि उनले पनि जाँदाखेरि चाहिँ एन्फामा भएको मान्छेहरू वरिपरि राजनीति गर्न बाहेक फुटबलको लागि बसेका छैनन्, यसरी कहिले पनि हुँदैन भनेर गएकै थिए प्याट्रिक अजम्स पनि। अहिले प्याट्रिक डिवाइडले पनि त्यही भनिरहेको छन्। अब्दुल्लाको केस तपाईँलाई थाहा छ, किन यस्तो भइरहेको छ त?
त्यो त थाहै छ।
हामी सिस्टममा ल्याक त गरिरहेको छौँ नि त, या हामी नियतमै कमजोर छ त? हाम्रो नियत नै अलिकति प्रष्ट छैन त? अकाउन्टेबिलिटी किन छैन त? प्याट्रिक डुवाइलले भनेको कुराहरू के जायज छैन र अहिले? क्वेसन उनले जति पनि रेज गरेका छन्, एकचोटि हेर्नुहोस् उनले कतिपय क्वेसन गरेका छन् भन्दा, okay mission 31, mission 26, 27 world कपको लागि मिसन 27 त कोल्याप्स भयो।
27, या कोल्याप्सै भयो।
कसरी? जब हामीले अस्ट्रेलियामा वुमेन्स वर्ल्ड कप चलिरहेको थियो लगभग 1-2 वर्ष अगाडिबाट आएको हाम्रो मिसन चाहिँ 2027 को वर्ल्ड कप, त्यसको लागि मेन हाम्रो अगाडिको पोइन्ट भनेको ट्रान्जिट भनेको हाम्रो थियो एसियन क्वालिफायर। मिसन त बनायौँ, रोडम्याप खै, भिजन कहिले दिन सक्यो एन्फाले? ल 27को मिसनको लागि हामीले यो यो गर्दैछौँ भनेर रोडम्याप कहिले सार्वजनिक गरेको त मलाई याद छैन। के को आधारमा चाहिँ मिसन बनाइयो र त्यो मिसनको लागि के के गरियो त? एकजना हेड कोच तपाईँले 2 हप्ता अगाडि ल्याउनुहुन्छ, हेड कोच चाहियो चाहियो भन्दा भन्दै वाफ पछि नै हो नि त हेड कोच चाहिएको हामीलाई, फरेनर प्रो लाइसेन्स कोच त एउटा प्याटर्न अफ प्ले आइडेन्टिटी बनाउनुको लागि त चाहिएको थियो नि त।
हो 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 हो।
2 हप्ता अगाडि तपाईँ कोच दिनुहुन्छ अनि भन्नुहुन्छ मिसन, त्यसरी मिसन हुन्छ? फ्रेन्डली खेलायौँ भन्नुहुन्छ होला थाइल्यान्ड गएर, त्यहाँ चाहिँ एउटा कोचले खेलाएको सिस्टम पुरै फिलोसफी नै चेन्ज भइसक्यो यता। प्याट्रिक डुवाइललाई त्यहाँभन्दा अगाडिको त मतलब नै छैन क्या, उनले आफ्नो लाइनअप देखाइहाल्यो त। कोही रहेछ त सर्टेन केही रहेछ त सिस्टममा त, अदला बदली त धेरै हुँदो रहेछ त। त्यही काम कोचले पहिल्यैबाट रेगुलरली हेर्न पाएको भयो टिमलाई, वाफपछि नै या भनौँ साफ हार्नु भएको थियो त्यो बेला नै, फोर नेसन्स खेल्नु भएको थियो, त्यति बेलाबाट नै हेड कोच किन अपोइन्ट गर्न सकेन त? ढिलो चाहिँ त्यसरी गर्ने आफूले। उनले त अब इङ्ग्लिस नजान्ने, आफ्नो अगाडि पछाडि भएका मान्छेहरू आफूलाई सपोर्ट गर्ने, कम्प्युटर खोल्नै जान्दैनन् भनेर पनि आरोप लगाएका छन् सर म्यानेजमेन्टहरूले। त्यो स्टाफबाट मैले के एक्सपेक्ट गर्ने भनेका छन्। टिममा गएको, उज्बेकिस्तानमा गएको, होस्टेल जस्तो होटलमा राखिदियो भनेका छन्, आफूलाई चाहिँ 4 स्टार चाहिएको थियो अरे दिएन भनेका छन् होइन। टेक्निकल डाइरेक्टरको कुरा गरेका छन्, 4 वर्ष एउटा टेक्निकल डाइरेक्टरलाई ल्याएर काम गर्न दिनुहोस् भनेका छन् प्याट्रिक डिवाइडले होइन। राजनीति मात्रै धेरै भयो, खेलाडीहरूको लागि सोचेकै छैन यो उनीहरूले भनेका छन्। जस्ट गेमभन्दा अगाडि, फाइनलभन्दा अगाडि प्रधानमन्त्रीले भिडियो कल गरेर प्रेसर दिनुभयो भनेका छन्। उज्बेकिस्तानको प्लेयरहरूलाई सोधेँ अरे आफूले, के तपाईँहरूलाई राष्ट्रपतिको फोन आयो? आएन। के रियल मड्रिडले च्याम्पियन्स लिग फाइनल खेल्नुभन्दा अगाडि प्रेसिडेन्ट फ्लोरेन्टिनो पेरेसको आउँछ त फोन कल? उनीहरूलाई आउँदैन। त्यसले गर्दा प्रेसर बढायो, पेनाल्टी हान्नै रेडी थिएन हाम्रो प्लेयर भनेर त्यसरी पनि भनेका छन्। छोटो समयमै कति धेरै कुराहरू उनले अब्जर्भ गरे होला, फ्लस सबैसँग हुन्छन्, तर उनको 20 इयर्स प्लस एक्सपिरियन्स युरोपमा छ, सारा कन्टिनेन्टमा उनले काम गरेका छन् भने पक्कै उनले उठाएका क्वेसनहरू त गलत होइन नि त।
अब के छ उहाँको भविष्य? प्याट्रिक डी वाइल्ड नेपाली वुमेन्स टिममा फर्किन्छ कि फर्किँदैन?
म त मुस्किल देख्छु अनेस्टली।
गाह्रो छ है
जसरी उनले यति धेरै एउटा एउटा टुरबाट नै, एउटा टुर्नामेन्टबाट नै यति धेरै क्वेसन्सहरू रेज गरिसके भनेपछि अब एफएले पनि त त्यसलाई त अब अहिलेको तत्कालको तत्काल नै त एड्रेस गर्ने कुराहरू होइन, यो त सिस्टमेटिक फल्ट हो नि त।
टुर्नामेन्ट भनौँ न।
यो एन्फाको यो नेतृत्वको मात्रै म भन्दिनँ, यो त विगतदेखि हुँदै गरेको हाम्रो सिस्टम, हाम्रो त्यो भनौँ न एउटा नियत नै भइसक्यो क्या। अब जो एन्फाको पोलिटिक्समा आउँछ, नेतृत्वमा आउँछ, हरेकले फेस गर्नुपर्छ कि यस्तो, यो हाम्रो बाध्यता पनि भइसक्यो विडम्बना।
हाम्रो सिस्टम कस्तो भयो भने एन्फा खास भनेको नै नेपाली फुटबल हो नि त होइन। अब एउटा हेड कोचले एउटा कुनै टिम मेम्बरले फुटबलको लागि राम्रो कुरा केही भन्दैछ भने त खास एन्फालाई प्रब्लम नहुनुपर्ने हो नि होइन खास चाहिँ। तर यहाँ चाहिँ के उनीहरूको इगो, I don't है, I might be wrong, उनीहरूको इगो अगाडि आइदियो भने त खतरै कोच भयो भने निकाल्ने नै रहेछ क्या, या खतरा प्लेयर भयो भने उसको करियर गयो क्या।
अब प्लेयरहरूकोमा त के कस्तो छ I don't know है, त्यति म स्योर छैन यो कुरामा। प्लेयरहरूले जबसम्म आफ्नो एउटा प्राइममा छ, राम्रो पर्फर्मेन्स दिइरहेको छ, I don't know, त्यस्तो सायद के गर्नुपर्ने होला जस्तो मलाई लाग्दैन, जरुरी।
तर पनि अलिकति बायसनेस देखिरहेको छौँ कति कुराहरूमा, अहिले केसमा पनि पहिला केसमा पनि छ होइन, नाम नलिउँ।
ए अहिलेको केसमा भन्नुभयो होला। अनि त्यसमा त त्यही अब लाग्छ एन्जिला जस्तो प्लेयरले सिङ्गल मिनट पनि डिजर्भ नगर्ने भन्ने त हुँदैन यसमा त हामी सबैको।
That's what everybody expected. ठिक छ, लाओस र श्रीलङ्कामा त एउटा सबैसँग एक्सपेरिमेन्ट गरौँ भनेर कोचले गर्यो होला भन्ने पनि थियो सबैजनालाई, तर उज्बेकिस्तानसँग त एक्सपिरियन्स पनि चाहिन्छ भन्ने कन्टेक्स्टमा अब हारेपछि त सबैले क्वेसन गर्ने नै हो नि। जितेको भए सायद क्वेसन गर्दैन थियो होला, अञ्जना ठिक भन्थ्यो पनि होला।
होइन, यसमा अझ
फेरि अञ्जनाले पेनल्टी जुन मिस गर्यो लास्टमा, धेरैले के क्वेसन गरिरहेको छन्, यो तपाईँको पर्सेप्सन, हामी इन्डिभिजुअल पर्सेप्सन कुरा गर्दैछौँ है, कसैलाई हामीले पोइन्ट आउट गरेका छैनौँ है, यो कसैको भर्जन पनि ल्याएको छ, आफ्नो इन्डिभिजुअल पर्सेप्सन लिउँ न। प्याट्रिक ड्रिवाइलले नै त्यो I think decision लिएको हो नि त, अञ्जनाले टेक गर्नुपर्छ भनेर, त्यो डिसिजन रङ साबित भयो, के छ भन्नुपर्ने?
होइन, यसमा त हामीले पेनाल्टी त 50-50 कल हो सर, यो त जहिले पनि हुनसक्छ नहुनसक्छ। साम्बाको पेनाल्टी पनि त त्यसरी थियो।
अरू पनि थियो भन्ने छ नि त, अरू पनि प्लेयर्सहरू थियो लाइक।
What if अञ्जनाले त्यो पेनाल्टी फिनिस गरे भए त फेरि यस्तो क्वेसनहरू आउँदैन थियो, गरिनन् र भनिरहेको छ। अब साम्बाले पोलमा हान्छन् भनेर कसैलाई लाग्छ त्यो? र यहाँ म भनिदिउँ, अलिकति ब्याकग्राउन्ड दिइदिउँ। Anjana one of the best penalty taker of the team, तपाईँ मान्नुहुन्छ कि नै यो कुरा? म त वुमेन्स फुटबलमा काम गरेको छु नि त, डोमेस्टिकमा पनि उनले पेनाल्टी हानेको मैले धेरैचोटि देखाएको छु।
ओके ओके Okay,
She was confident. Main त रोकिरहेको थिएन, पेनाल्टी सेभ भइरहेको थिएन र कहिलेकाहीँ एउटा गोलकिपरलाई त्यो मोटिभेसन पनि चाहिन्छ।
चाहिन्छ।
प्लस यहाँनिर मैले अर्को एउटा के बुझिरहेको छु भन्दाखेरि जब तपाईँको त्यो टिम मिटिङ हुन्छ त्यो बेलामा चाहिँ सायद पेनाल्टी लिनको लागि धेरै प्लेयरहरू रेडी थिएनन् रे, कोचले नै भने, हेड कोचले नै भनेको कुरा हो।
ए ओके,
धेरै खेलाडीहरूले त पेनाल्टी लिनै मानिरहेका थिएनन्, कन्फिडेन्ट थिएनन् होइन। अब अञ्जनाले स्टेप अप गर्नु त्यो मोमेन्टमा त धेरै ठुलो इन्करेजिङ कुरा थियो नि त, साहसिक निर्णय थियो त्यो।
ए ओके, सिनेरियो त्यो थियो। ओके
अनि फेरि अञ्जनाले पेनाल्टी मैले राम्रै गरेको पनि देखाएको छु, म चाहिँ कन्फिडेन्ट थिएँ पेनाल्टी हुन्छ होला अञ्जनाबाट भनेर, अनफर्चुनेटली अब भइदिएन। यसमा कसैले केही गर्नै सक्दैन।
ओके
यसलाई अब डिसिजन त्यो रङ एन्ड राइट भन्दा पनि त्यतिखेरको त्यो अप्रोच, त्यतिखेरको सिचुएसनमा त्यही जायज थियो, होइन भने त किन जान्थिन् र अञ्जना?
ओके, तपाईँलाई अब फ्याबुलसको तर्फबाट एउटा गिफ्ट ह्याम्पर हामी दिन चाहन्छौँ है, यो नेपालको first hip hop showroom,
ए okay, thank you, thank you so much, it's nice nice, love it.
तपाईँलाई यो गिफ्ट ह्याम्पर फ्याबुलसको तर्फबाट। अघि हामी एउटा कुरामा स्लिप भयो जस्तो लाग्छ, त्यो अलिकति क्लियर हुन सकेन क्या, एन्जिला र साम्बाको कन्टेक्समा। अबको फ्युचर क्याप्टन आर्मब्यान्ड भनौँ कसले लगाउँछ जस्तो लाग्छ? कन्टिन्यू साम्बामै हुन्छ कि ब्याक टु एन्जिला?
यो धेरै सोचे जस्तो सजिलो छैन सर यो विषयमा फेरि।
यसमा चाहिँ क्लियर गरौँ त, अघि पनि मैले यही प्रश्न गरेको थिएँ।
यसमा धेरै सोचे जस्तो सजिलो छैन। किन छैन भन्दाखेरि क्याप्टेन बनाइसक्यो साम्बालाई, she is the main player अहिलेको नेपालको top scorer of all time, greatest of all time women's फुटबलमा।
छैन।
Samba is a captain, current captain, AFC qualifier जस्तो इभेन्टमा क्याप्टेन्सी गरेर आइसक्नु भएको छ। तर अब एफएको धारणालाई हिजो मिडियाहरूले सोद्धाखेरि चाहिँ अब साम्बा क्याप्टेनमा कन्टिन्यू हुनुहुन्छ कि नै त भन्दाखेरि एफएलाई मैले जुन दुविधामा देखेँ नि, होइन त्यो त अब हामीले छलफल गरेर निर्णय गर्छौँ भन्नुभयो नि, यसको भनाइको मतलब ट्विस्ट आउन सक्छ, तर मेरो सुझाव मात्रै होइन, पर्सेप्सन यदि बनाउनु छ भने ओके जे हुनुभयो भइसक्यो। क्याप्टेन भनेको सबै थोक होइन होइन, क्रिकेटमा जस्तो तपाईँले हरेक डिसिजन बलर चेन्ज यताउति गर्ने क्याप्टेनको हातमा हुन्छ, ओके त्यहाँ मान्न सक्छौँ। फुटबलमा त क्याप्टेनको आर्मब्यान्ड टिम 11 जनाभित्र गइसकेपछि सबैजना क्याप्टेन हो। 3 करोड नेपालीबाट छानेर गइसकेपछि उनीहरू आफै देशलाई रिप्रेजेन्ट गरिरहेको छन्, आफ्नो आफै क्याप्टेन उनीहरू लिडर हो, एकजना मात्र होइन। अब केही पनि गर्नुभन्दा दायाँ बायाँ 6 वर्ष एन्जिलाले पनि क्याप्टेन्सी पाइसक्नुभयो। अझ सबैभन्दा ठुलो त यहाँ रेणुकालाई भएको छ
Senior, most senior player yeah.
बिचरा।
पहिलाको क्याप्टेन पनि इन्जुरीले गर्दा साइडलाइन हुनु पऱ्यो, आइसक्ने बित्तिकै रेस्पेक्टफुल्ली त्यो क्याप्टेनसिप पाउनुपर्ने हो।
क्याप्टेन पनि हो,
फेरि म त भन्छु हस्तान्तरण गर्नुपर्ने, यो प्रब्लम नै आउँदैन थियो। अनि अस्ति लाइनअपमा क्याप्टेन राखेर फेरि एकाएक चेन्ज गरेर अरूलाई दिँदाखेरि कस्तो भयो होला एउटा मेन प्लेयर, की प्लेयरको मेन्टालिटी। ओके, हाम्रो नेपाली चेलीहरू धन्य छौँ हामी कि उनीहरूमा त्यस्तो छैन केही पनि, त्यही भएर भित्र गइसकेपछि पुरा एउटा एकजुट टिम भएर खेल्छन्।
छैन छैन।
हिजो साम्बाले पनि भने नि टिममा अब आगामी दिनमा क्याप्टेनमा चाहिँ विवाद हुनु भएन भनेर, which is good statement. क्याप्टेनबाट आउने स्टेटमेन्ट यही नै हो। र म पनि भन्न चाहन्छु अब जे हुनुभयो, एन्जिलाले पनि नेतृत्व गरेकै हो, रेणुकाले गर्नुभयो पहिला पनि धेरै, अब साम्बालाई क्याप्टेन बनाइसकेको छ भनेपछि यहाँबाट हामीले ब्याकवर्ड मुभ अब सायद गर्नु हुँदैन। क्याप्टेन साम्बा हुनुहुन्छ कि कन्टिन्यू?
यो कन्फ्युजन क्रिएट कसको बिचमा भएको?
कन्फ्युजन क्रिएट एन्फाको, एन्फा भन्दा पनि एन्फाको उसमा जति जानुभएको थियो प्रतिनिधि बनेर, हेड्स अफ डेलिगेट्स पनि त्यहाँ हुनुहुन्थ्यो, टिम म्यानेजर पनि त्यहाँ हुनुहुन्थ्यो, उहाँहरू टिम स्टाफ र हेड कोचको बिचमा भएको।
हेड कोच र एन्फा बिचमा हो?
किनकि हेड कोचले पनि सुरुमा लाइनअप दिनु भएन छ चाँडै होइन, माग्दाखेरि त अब सुरुमा त एक एफसीलाई त दिनुपर्छ नि त, तपाईँको 1-2 घन्टा अगाडि नै दिनुपर्छ। त्यतिखेर चाहिँ अब हेड कोचले लाइनअप बिना क्याप्टेन बिनाको नै लाइनअप दिनुभयो। त्यतिखेर अब टिम म्यानेजमेन्टले हेड कोचलाई अब त्यति धेरै सायद मिसकम्युनिकेसन त्यही नै भन्छु म, ल्याक अफ कोअर्डिनेसन। उनीहरूले चाहिँ अब एफएसँग डिस्कस गर्दाखेरि चाहिँ उनीहरूले रेणुकाको नाम हाले होइन, साम्बा क्याप्टेन हुन्छन् भनेर सायद लागेन उनीहरूलाई। तर अब पछि जब लाइनअप आयो हेड कोचले देखे होइन मेरो टिमको क्याप्टेन त साम्बा हो भनेर उनले त्यहाँ अब्जेक्सन दिए। त्यसपछि अनि होइन एफएले नै भनिसक्यो रेणुका क्याप्टेन हो भनेर उहाँहरूले भन्नुभयो। त्यसपछि त्यो विवाद भएको जुन नहुनु पर्थ्यो, दुर्भाग्य।
ल, एउटा कुरा तपाईँलाई म सोध्न चाहन्छु, कतिवटा कुरा मिडियामा आएको हुँदैन तर तपाईँहरूलाई भित्री कुराहरू थाहा हुँदो रहेछ कि कतिवटा होइन। अब राइट रङ छुट्याउने it's up to दर्शक है। एन्जिलालाई यसरी हरेक म्याचमा बेन्चमा राख्नु, क्याप्टनसिपबाट हटाउनुको कारण के हुनसक्छ?
कोच, नयाँ कोच, नयाँ सिस्टम, नयाँ अप्रोच, यो बाहेक अहिले हामीले भन्न सक्ने केही पनि छैन सर, अनेस्टली। न एफएबाट हामीले त्यस्तो क्ल्यारिफिकेसन कुनै पाएको छौँ, प्रोसेस केही पनि छैन, अन the spot लिएको डिसिजन हो। यसमा हामी सबैले गर्ने भनेको अनुमान मात्रै हो। हामीले एउटा अनुमान के गर्न सक्छौँ, नयाँ कोच आउनुभएको थियो, नयाँ टिम नयाँ स्ट्रक्चरमा गइरहेको थियो, हेड कोचले सोच्नुभयो मलाई मेरो टिमलाई नयाँ लिडर चाहिन्छ। उहाँले त त्योभन्दा अगाडि हेर्नु भएको थियो नि त, त्यही भएर मैले भने कि कोच पहिले अपोइन्ट गर्नु पर्थ्यो क्या धेरै अगाडि नै। उहाँले त थाइल्यान्ड पनि हेर्न पाउनु भएन, केही पनि हेर्न पाउनु भएन, सायद त्यो दुईवटा म्याचको पर्फर्मेन्सको आधारमा होला। एन्जिलालाई त्यतिखेर राजेन्द्र तामाङले पनि अलिकति क्वेसन उठाउनु भएको थियो एन्जिलाको गोलकिपिङमा होइन, अनि त्यो सायद त्यही भएर अब असिस्टेन्ट कोच त राजेन्द्र तामाङ हुनुहुन्छ त्यहाँ, उहाँको जुन सुझाव सल्लाहहरू आउँछ हेड कोचलाई, नयाँ आएको हेड कोचलाई त उहाँहरूले त लग्ने डिसिसन त्यसरी हो नि त।
हो नि, हो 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 हो।
त्यो सायद हेर्नुभयो होला, एनालाइसिस गर्नुभयो होला, होइन अब अञ्जनाको टाइम आयो, उसलाई पनि हामीले अब कहिलेसम्म यसरी बेन्चमै होइन गराउने त सीमित भनेर सायद कन्फिडेन्ट पनि हो, यङ छ, एनर्जी छ, why not, केही राम्रो भइहाल्छ कि, त्यो भएर नै एन्जेलालाई पनि स्टार्ट गरायो कि अञ्जनालाई पनि स्टार्ट गरायो र एन्जिलाको त्यही नै। अरू त यसमा अरू कारण त केही पनि हुन सक्दैन। एलिट लेभलमा खेलिरहेको, युरोपमा खेलिरहेको गोलकिपर हो, यसमा पर्फर्मेन्समा हामीले कुनै पनि इस्यु सायदै नआउनुपर्ने हो। लिडरसिप हामीले क्याप्टेन्सीको आर्मब्यान्ड यत्रो 6 वर्ष नेतृत्व गरेको देखेकै हो। अरू त कारण त्यस्तो के हुनसक्छ र नयाँ सिस्टम, नयाँ अप्रोच, नयाँ हेड कोचको।
तर तपाईँलाई कोही कोही बेला भनौँ न यस्तो क्रुसियल टुर्नामेन्टमा जसले हामीलाई वर्ल्ड कप क्वालिफिकेसनको लागि पनि एउटा बाटो खोल्थ्यो, एसिया कपमा पुग्थ्यौँ, ओलम्पिक्सको क्वालिफिकेसनको लागि हामीलाई प्रपर एउटा ट्र्याक थियो, यस्तो क्रुसियल टुर्नामेन्टमा यसरी एक्सपेरिमेन्ट गर्नु ठिक थियो त कोचको, हेड कोचको?
That might be question. यो सायद क्वेसन राम्रै हो किनकि फेयर क्वेसन हो, धेरै फ्यानहरूले क्वेसन उठाइरहेको यो पनि हो र जुन जायज छैन म भन्दिनँ, स्वाभाविक नै हो यो प्रश्न। किनकि तर फेरि यसमा मैले टोटल्ली ब्लेम कोचलाई पनि गर्न सक्दिनँ किनकि उनीसँग एक्सपेरिमेन्ट गर्नको लागि र आफ्नो टिमलाई बुझ्नको लागि टाइम नै थिएन। जम्मा दुईवटा खेल थियो श्रीलङ्का र लाओस विरुद्धको, त्यसैमा उनले सबै गर्नुपर्ने। तर टुर्नामेन्ट अवधिभरि एउटा कुरा केबाट हामी कन्भिन्स थियौँ भन्दाखेरि okay, there is a building team's identity, एउटा pattern of play is setting, त्यो देखिँदै थियो, केही त आउँदैछ। ब्याक थ्रीबाट सायदै कुनै हामीले अहिलेसम्म यस्तो एग्रेसिभ अप्रोचमा भनौँ यो सेटअपमा हामीले खेलेको थियौँ, त्यो अर्गनाइज ब्याक थ्रीबाट पनि होइन। सरस्वती हमाललाई एक्स्ट्रा सेन्टर ब्याकको रूपमा युज गरेर, ब्याक थ्री त भनिन्छ तर यो ब्याक फाइभको अवधारणा पनि जान्छ डिफेन्सिभली। त्यो ट्रान्जिसनमा एकदमै क्विक, हामीले 3 खेलमा 20 गोल गर्नु, उज्बेकिस्तान जस्तो टिमसँग, सुपेरियर टिमसँग एउटा ड्र गर्नु आफैमा एउटा गुड रिजल्ट हो। किनकि त्यो रेड कार्डको मान्छेले 10 जना खेलाडीमा थियो, रेड कार्ड पनि त एउटा पार्ट अफको गेम हो, हामीले फोर्स त गरायो नि त रेड कार्ड लिनको लागि उनीहरूलाई हाई प्रेसले आफ्नो, होइन?
हो नि, हो नि।
त्यो कुराहरू चाहिँ किन नबुझ्ने? एउटा देखिँदै थियो सर, एउटा आइडेन्टिटी चाहिँ बिल्डअप भइरहेको थियो टुर्नामेन्टबाट, पोजिटिभ थियो सर। त्यस कारणले गर्दा म हेड कोचबाट त्यति म ब्लेम चाहिँ गर्दिनँ। हो, केही कुराहरूमा, केही डिसिजनहरूमा अलिकति तलमाथि भएकै थियो, स्पेसल्ली एन्जिला तुम्बापु सुब्बा जस्तो प्लेयरले मलाई लाग्दैन सिङ्गल मिनट डिजर्भ गर्दैन भनेर त्यो म कहिल्यै स्वीकार्न सक्दिनँ, होइन?
ओके, त्यही भने।
त्यसमा म पनि भन्छु, सहमत छ मेरो पनि, होइन? त्यसपछि चाहिँ रेखा, प्रीति, सुरुमा त हाम्रो अप्रोच त उनीहरूलाई पनि प्रपरली युज गर्ने त देखेको थिएन नि त।
त्यही त सब थिएन।
Preeti was on the bench, Preeti Rai girl with golden touch आउने बित्तिकै चेन्ज पनि भयो र त्यसपछि रेखा, अनिता केसी उनीहरू आउने बित्तिकै पनि त चेन्ज पनि भयो नि त गेम, असिस्ट पनि आयो रेखाको।
20 मिनट्सपछि आइहाल्यो।
होला रेखालाई अलिकति इम्प्याक्ट सब्सटिट्युटको रूपमा पो बिल्डअप गर्न खोजिरहेको थियो कि कोचले, रेखाको स्ट्रेन्थ अझ पछि आएर सेकेन्ड हाफमा एउटा हो सुपर सबको रूपमा स्ट्रेन्थ हाम्रो अझ बिल्ड हुन्छ भनेर त्यो पनि हुनसक्छ।
सुपर सब, सुपर सब।
त्यस कारणले गर्दा it's part of plan sir. यसमा क्वेसन चाहिँ हामीले होला एन्जिलाको लागि हामीले एउटा फिल गर्न सक्छौँ, अरू कुराहरूमा त मलाई लाग्दैन त्यस्तो केही फ्लस थियो भनेर, ट्याक्टिकल्ली होस् या
होइन, मेरो पनि मान्यता के हो भने न्यू प्लेयर्सहरूलाई, ट्यालेन्टेड प्लेयर्सहरूलाई प्लेटफर्म त दिन नै पर्छ, तर यो टुर्नामेन्ट चाहिँ एकदम क्रुसियल थियो कि एभ्री सेक्सनबाट हेर्ने हो भने वर्ल्ड कपको कन्टेक्स्टमा होस्, एसिया कपको, ओलम्पिक्सको, त्यही भएर चाहिँ यो प्रश्न मैले तपाईँलाई गरि नै हालेँ।
होइन, रिजल्ट वाज गुड हेर्ने हो भने त त्यही अप्रोचमा पनि हामीले होला फाइनलको लाइनअपबाट म पनि सन्तुष्ट छैन, किनकि गीतालाई जसरी चेन्ज गर्नुपर्ने चाँडै नै एकदमै होइन, त्यो देखियो नि त पछाडि क्वेसन मैले त सुरुमै गरेको थियो, लाइनअपबाट म सन्तुष्ट छैन नभन्दै चाँडै चेन्ज गर्नु पऱ्यो, प्रीतिलाई हाल्नु पऱ्यो होइन, स्टेबिलिटी आयो त्यसपछि अलिकति गेममा।
रिजल्ट त हो, निशा थोकरलाई सब भएको थियो।
सेकेन्ड हाफमा रेखा अनिताहरू आउँदाखेरि गेमको डाइमेन्सन चेन्ज भयो अलिकति होइन, मोर अट्याकिङ हामीले खेल्न थाल्यौँ। सो यो हेर्दाखेरि त त्यो फाइनलको दिन चाहिँ अलिकति लाइनअप सायद बेटर हुन सक्थ्यो र त्यो फर्स्ट हामीले दुईवटा जुन गोल कन्सिड गऱ्यौँ त्यसलाई अभोइड गर्न सक्ने हामीसँग आधार थियो। म त भन्छु यो म्याच हामीले जित्नु पर्थ्यो सर, हामी डिजर्भ गर्थ्यौँ।
ओके, अब जे कुरा भयो त्यसलाई त हामीले कोट्याइराख्नु पनि कुरा आएन। यो त हामीले सर्ट एन्ड स्विट एउटा एनालाइसिस गरे हो, त्यो पनि आफ्नो इन्डिभिजुअल एनालाइसिस हो, यसलाई कसैले पनि व्यक्तिगत हिसाबमा नलिनु होला। We are just thinking about the growth of Nepali football. अब फ्युचर के त नेपाली वुमेन्स फुटबलको? अहिले धेरैजनालाई के फिल भइरहेछ भने यस्तो गोल्डन एरा छ नेपाली वुमेन्स फुटबल टिमको, यस्तो बेला पनि जित्न सकेका छैन, अगाडि बढ्न सकेका छैन भने फ्युचर त डार्क छ भनेर क्वेसन मार्क पनि गर्न थाले।
What next for Nepali women's football, यो क्वेसन हो, बहस हुनुपर्ने यो क्वेसनमा अब चाहिँ, किनकि हामीसँग अप्सन थियो, चान्स पनि थियो, गोल्डन चान्स थियो, हामीले मिस गऱ्यौँ, ठिक छ, अझै पनि केही बिग्रेको छैन।
Yeah, what next year? ओके,
दुःख मलाई कहाँ लाग्छ भन्दाखेरि जुन हामीले 28सम्मको वर्ल्ड ओलम्पिक क्वालिफायर र 27को वर्ल्ड कप क्वालिफायर्सको हामीले चान्स मिस गऱ्यौँ, त्यसमा एउटा दुःख छ। र जुन गोल्डन जेनेरेसनको नाम लिनुभयो, यही जेनेरेसनले हामीलाई सपना देख्न सिकाएको इन्टरनेसनल फुटबलमा।
that's right.
Okay, महिला फुटबलबाट पनि हामी एउटा राष्ट्रलाई एउटा ठाउँमा पुर्याउन सक्छौँ, यही जेनेरेसनले आफ्नो मेहनतले गरेको यो, देखाएकै हो। अनफर्चुनेटली अबको 4 वर्षसम्म हामीले यो सबै मिस गर्नेछौँ। 4 वर्षसम्म मलाई लाग्दैन कि सबै रेगुलरली खेलिरहेछन्, धेरैजना खेलाडीहरू सायद आफ्नो रिटायरमेन्ट प्लान पनि सोच्दै होलान्। अब it's a time, नयाँ Generation आइरहेको छ होइन, त्यसमा चाहिँ दुःख लाग्छ।
हो, high time.
जुन ट्र्याक, जुन बाटो बनाएर उनीहरूले यहाँसम्म पुर्याए, त्यसैको आफू सायद यात्री बन्न नपाउलान् धेरैले, त्यसमा दुःख लागेको छ। केही बिग्रेको छैन हो, एकपछि अर्को जेनेरेसन आउँदै गर्छ, पुस्तान्तरण भनेको एउटा स्वाभाविक प्रक्रिया हो, ट्रान्जिसन। यो ट्रान्जिसन पिरियडमा चाहिँ अब आउने नयाँ पुस्ता हामीले ग्रासरुटबाट कस्तो खेलाडीहरू उत्पादन गरिरहेका छौँ, यसमा मेरो एउटा क्वेसन छ सर, लिगको।
Okay.
हामी यो बिचमा हामीले रोडम्याप त बनायौँ, मैले अघि पनि भने 27को र मिसन 31को वर्ल्ड कपको थियो रोडम्याप। के थियो त हामीसँग? ओके, हामीले लिग गरायो नि त वुमेन्स लिग। ए बाबा, कस्तो खालको लिग हो यो? औचित्य छ, कम्पिटेटिभ खै यो लिगमा? बेसिकभन्दा बेसिक हामीले प्रोग्रामहरू यो लिगको लागि भनौँ न, खेलाडीको स्ट्रेन्थ बिल्डअपमा, न्युट्रिसनहरूमा, आजकल त डाइटहरूको सबै कुराहरू साइन्टिफिकली हामीले टेक्निकल एनालिस्टहरू राखेर प्रत्येक टिममा खै त बनाएको लिगको हामीले अवधारणा। तपाईँ यो नेसनल टिमलाई, नेपालको टिम एपिएफको टिम अलमोस्ट हो, एकजना मात्र फर्स्ट डेको लाइनअप हेर्नुहुन्छ भने समीक्षा बाहेक अरू सबै एपिएफको खेलाडीहरू थियो, किनकि एपिएफ हाम्रो नम्बर 1 टिम हो।
हो हो,
एपिएफलाई यसमा हामी धन्यवाद नै दिन चाहन्छौँ कि मेन्टेन गरेर कमसेकम राखिदिएको छ वुमेन्स फुटबललाई एपिएफले, र एउटा बनाएको छ, एटलिस्ट नेसनलाई रिप्रेजेन्ट गर्न सक्ने खेलाडीहरू, त्यो स्ट्रेन्थ बिल्ड गरेको छ एपिएफले, बचाएर राखेको छ, त्यसमा केही पनि छैन, फेयर।
डोमिनेट नै गरिरहेछ। हो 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 हो।
तर कम्पिटेटिभनेस एउटा हुन्छ नि, जिल्ला प्रदेश आफ्नो टिमलाई, कोशी प्रदेशले अस्ति सेकेन्ड फेजको लिग नै खेल्न सक्दैन, यति राम्रो खेलाडीहरू आइरहेका थिए लिगमा, म त काम गरेँ। त्यहाँको एफएले सायद फाइनेन्सियल एउटा भनौँ न प्रब्लम देखाएर चाहिँ सेकेन्ड फेजको लिग खेलेन, यति राम्रो ट्यालेन्टेड खेलाडीहरू, अब उनीहरूको करियर के त, कहिले माथि आउन पाउने उनीहरू? त्यस्तो धेरै टिमहरू, क्लबहरू छन् सबै भनौँ न, नगरपालिकाको टिमहरू छन्, राज्यले पनि अलिकति सपोर्ट गरेर त्यसमा आफ्नो होइन स्थानीय निकायले सबैले किन नबनाउने, आफ्नो प्रदेशको टिमलाई किन बलियो नबनाउने त? त्यो भयो भने विभागलाई टक्कर दिने टिमहरू बनाउनुहोस् न, आर्मी, पुलिस, एपिएफ, यो टिमहरूलाई टक्कर दिने बनाउँ न। मानिलिनुहोस् सपोज कुनै डिस्प्युट भयो अरे आफैसँग, म टिम पठाइदिन्न भन्यो भने, एपिएफले खेलाडी पठाइदिन्न भन्यो भने के हुन्छ? नेपालको नेसनल टिम छैन त्यसपछि, छैन त एक हिसाबले, कसलाई कहाँ पठाउनुहुन्छ तपाईँ खेलाउन? एएफसी एसियन क्वालिफायर जस्तो इभेन्टमा एपिएफले कुनै दिन मैले खेलाडी पठाउँदैन भन्यो भने के हुन्छ? छैन टिम, होइन? अर्को लिग, यस्तो लिग थियो, रश्मि घिसिङले एक्लै 30 गोल प्रहार गरिने एउटा एपिएफको सुपर टिमबाट, इन्टरनेसनलमा त्यही भयो त, रेप्लिकेट हुँदो रहेछ त, कम्पिटेटिभनेस देखियो त भनेपछि तपाईँको लिगको, तपाईँले त नेसनल यस्तो एक हिसाबले त तपाईँले त नेसनल टिमलाई त सुदूरपश्चिम, बिचरा वालिङ, बागमती, कोशी, कर्णालीहरूसँग भिडाउनु हुँदो रहेछ नि त। त्यसैले मोडल बनाउनुहोस्, फ्रेन्चाइज मोडलहरू ल्याउनुहोस्, टिमहरू बाँडफाँड हुन्छ, खेलाडी बाँडफाँड भयो भने सबै टिमहरू एउटा किसिमको बलियो बन्छन्, त्यो भयो भने कम्पिटेटिभनेस बढ्छ, त्यसरी यो खेलाडीहरू पनि बढ्दै जाने।
हो, राइट राइट,
अब त्यही एपिएफको नेसनल टिमले भनौँ न एउटा हिसाबले नेसनल टिम एपिएफ नै हो, वालिङ कर्णालीहरूलाई हानेर अब यहाँ त चम्किन्छौँ हामी, अब हुन पनि अब बाध्यता छ, अब बाहिर गएर त हुँदैन नि त, त्यही कुरा रिप्लिकेट गर्न त सकिँदैन नि त। त्यही भएर अप्सन्स खै त, बेन्च स्ट्रेन्थ खै तपाईँसँग, गेम चेन्जर खेलाडीहरू खै, यङ जेनेरेसनलाई माथि अब ल्याउनुहोस्, ग्रुम गर्नुहोस्, लिगलाई कम्पिटेटिभ बनाउनुहोस्।
हो, राइट,
मेरो यति चाहिँ छ एउटा सुझाव। त्यो भयो भने सायद what next भन्यौँ नि हामीले, जुन 31को अब 27 त सकियो, 31को मिसनलाई चाहिँ हामीले अलिकति प्रभावकारी बनाउन सकौँला। लगानी थप्नुहोस्, इन्फ्रास्ट्रक्चरको बिल्डअप गर्नु। साम्बाले अस्ति हामीले एउटा रङ्गशाला चाहिन्छ भन्दैछ नि, यो त्यत्तिकै होइन, खेलाडीहरूलाई थाहा छ बिचरा ट्रेनिङ गर्न पाइरहेको हुँदैनन् प्रायः राम्रो प्रपरली।
हो,
ट्रेनिङहरू लङ लास्टिङ ट्रेनिङहरू राख्नुहोस्, एउटा कुनै इभेन्टको लागि 2 हप्ता अगाडि ट्रेनिङ होइन, 12 महिना राख्ने व्यवस्था गर्नुहोस्, गेमहरू खेलाएर भनौँ, बाँकी टाइममा ट्रेनिङ। त्यसपछि ल्याउनुहोस् head coach, pro licence coach, या प्याट्रिक ड्वायरलाई कन्टिन्यू गराउनुहोस् या जे गराउँछ जो आए पनि लङ लास्टिङ प्रोजेक्ट दिनुहोस्, एउटा भिजन, रोडम्याप साफ।
right राइट,
अब what next साफ हुनुपर्छ हाम्रो नेक्स्ट टार्गेट। त्यसपछि 2030को एएफसी एसियन क्वालिफायर फेरि त्यहाँ पनि खेल्ने ट्राई त गर्नुपर्छ हामीले।
डेफिनेटली गर्नु पऱ्यो।
यही दुइटालाई रोडम्याप बनायो भने 31को वर्ल्ड कपमा सायद केही पोजिटिभिटी।
I think 48 teams छ होइन 31मा होइन,
अहिले त बढाइरहेको छ, अहिले त एएफसीले बढाइरहेको छ, फिफाले बढाइरहेको छ कोटा।
फिफाले बढाइरहेछ।
हो
सो चान्सेस हाई छ, मैले अस्ति पनि कुरा गरेँ, चान्सेस हाई छ, तर तपाईँले भने जस्तै कम्पिटेटिभनेस नै छैन क्या।
छैन, लिगमा त छैन।
अब आफ्नो मेरो टिम खतरा छ, तपाईँको टिम नै विक छ भन्ने खेल्न मजा आएन नि।
ए बाबा, यति सोच्नुहोस् न, जस्ट फर इक्जाम्पल हाम्रो वुमेन्स लिग त होइन हो नि त, हाम्रो छनौटको आधार मानिन्छ नि त।
म त यसै खतरा नै छु नि। अँ अँ अँ
लिगको बेस्ट गोलकिपर को थियो? Sabitri Kishan, APF best goalkeeper.
अँ
तर नेसनल टिममा त छैन नि त।
छैन।
उषानाथ सेकेन्ड बेस्ट भन्छु म लिगमा, खै चान्स त हामीले कहिले देखेनौँ त, उषानाथले पनि पाएको त। अञ्जना एन्जिलाहरू त धेरै सुपेरियर गोलकिपर भइहाल्यो, उनीहरूले त राम्रो डिजर्भ गर्छन् उनीहरू। तर म भन्न खोजिरहेको छु कि लिगको कम्पिटेटिभनेसको एउटा होइन, तपाईँले छनौटको आधार बनाइसक्नु भएको छ या भनौँ लिग नै हो खेलाडी डेभलप गर्ने एउटा बाटो भनेपछि त कम्तीमा च्यालेन्ज दिनेसम्मका त बनाउनुहोस्। रश्मि कुमारी घिसिङले 30 गोल यसमा हान्छन् भने कम्तीमा 15 गोल हान्ने क्यापेबिलिटी त बिल्डअप गर्दा गराइदिनुहोस्।
Right right right. मैले तपाईँको यो कुरा यसो एनालाइसिस गर्दाखेरि मैले मेरो भाइलाई सम्झेँ कि यतिखेर आशिष लामा, अब फर्मरै भन्नु पर्ला, अब यङ केटा हो, अहिले अस्ट्रेलियामा छ, प्रायः जसो मेन्स फुटबलको त प्रायः अस्ट्रेलिया नै गइरहेछ। ऊ पनि एकचोटि ए डिभिजन लिगको हाई स्कोर हुँदा पनि उसले नेसनल टिममा ठाउँ पाएको थिएन क्या। आशिष लामालाई चिन्नुहुन्छ कि हुन्न होइन, तर पछि पायो I think अलमुतारी आउँदाखेरि।
चिन्छ चिन्छ।
त्यस्तो छ क्या सिस्टम नै यहाँ।
होइन, अब त्यसमा त अब छनौट प्रक्रियाहरू भयो है, त्यो हुनसक्छ।
तपाईँले भनेको कुरामा ठ्याक्कै मैले रिलेट गर्दा।
अब कि आशिष आफ्नो जेनेरेसनको one of the talented player हो, यसमा त कसैलाई डाउट नै छैन।
हो,
हामीलाई पनि आशिष, मैले पनि कमेन्ट्री गरेको छु उसको गेमको, धेरै राम्रो स्ट्राइकर थियो।
त्यसो भए तपाईँले जुन एउटा भन्नुभयो छोटकरीमा स्ट्रक्चर बिल्डअप हुनु पर्यो त्यो या
आइडेन्टिटी मेन, हामीले कस्तो खालको प्याटर्न अफ प्ले सेट गर्न खोजिरहेको छौँ, हाम्रो आइडेन्टिटी के हो फुटबलको? अहिलेसम्म हाम्रो आइडेन्टिटी थियो सर, जाऊ राजेन्द्रले एउटा किसिमको बनाउनुहुन्थ्यो स्ट्रक्चर, के गर्नु त, जे छ आफूसँग भएको उपलब्ध स्रोत साधन त्यसैबाट त गर्ने त हो नि, होइन? त्यही थियो, 4-4-2 खेल्यौँ हामीले, डिफेन्सिभ खेल्यौँ, अफेन्सिभ खेल्यौँ, त्यो आफ्नो ठाउँमा छ, जसको लागि पनि जित्नैको लागि खेलेका हौँ। अब हुँदैन थियो, सकिँदैन थियो, किनकि फुटबल भनेको मेट्रिक्सको गेम हो अहिले त। तपाईँको एक मिनटको लुज प्लेले सकिन्छ कि भएन? यही छ त इक्जाम्पल
भयो, फोकस त लुज हुनै भएन। अनि एउटा कुरा मैले सुनेको, अब यो कतिको सत्यता छ तपाईँहरूलाई झन् थाहा हुनसक्छ।
फुटबल।
अब डेफिनेटली फन्ड त राम्रै नै आउँछ, अब यसलाई कसरी युटिलाइज गरेको छ त्यो बेग्लै पाटो हो, त्यसलाई हामीले हाम्रोमा पनि प्रुफ छैन, so we can direct blame them होइन। हामीले गरे यो गरेको छ त पेपरमै छ त भन्नु पनि सक्दैनौँ। अनि मैले यो जुन उज्बेकिस्तानको जुन अहिलेको टुर थियो, यहाँ सुनेको हाम्रो हेड कोचलाई अलिकति भए पनि मनमा चित्त बुझिरहेको थिएन, ट्रेनिङमा त्यो ट्रेनिङ किटहरू प्रपर नदिने, फेसिलिटिजहरू प्रपर थिएन अरे। यो पनि I think एन्फाकै दोष हो।
त्यही नै भन्नु पऱ्यो। अब सम्बन्धित निकाय त एन्फा नै हो नि त, जहाँबाट पनि जोडिने त।
ओके, यसमा के छ तपाईँले सुन्नुभएको छ?
तपाईँ यसमा अकाउन्टेबिलिटी रेस्पोन्सिबिलिटीबाट भाग्न चाहिँ मिल्दैन कोही पनि।
मैले सुनेको किटहरू पनि प्रपर दिँदैन थियो अरे।
अब कोचले, हेड कोचले त त्यो पनि भन्नुभएको छ, किनकि ट्रेनिङ किट्स माग्दाखेरि उपलब्ध गराइदिएन हामीलाई, खेलाडीहरू त एकदमै निराश भए, दुःखी भयो उनीहरू। मलाई त केही फरक पर्दैन थियो, उनीहरूको चाहिँ मोरल्ली अलिकति उनीहरूलाई मैले डाउन देखेँ भन्नुभयो। एकदमै अनफर्चुनेट, फेरि पनि भन्छु म, विडम्बना हो यो कुराहरूको। अब सायद एफएलाई पनि यस्तो सानो कुराहरू, अपरेसनल कुराहरू भनेको सायद कसैको जिम्मेवारीमा हुन्छ, उहाँहरूले व्यवस्थापन राम्रोसँग गरिदिनु भएन कि माथि हाइकमान्डले नै यो किट्सहरू देऊ त भन्ने त होइन नि त, सर्टेन ड्युटी त छ नि त मान्छेहरूको।
ओके,
अब त्यो ड्युटी गर्ने मान्छेहरू उनीहरू चाहिँ अकाउन्टेबिलिटी हुनु पऱ्यो र आफूसँग त्यो कम्तीमा पनि आफ्नो जिम्मेवारीलाई चाहिँ वहन गर्नु पऱ्यो क्या राम्रोसँग, आफ्नो प्राइमेरी टार्गेट, आफ्नो ड्युटी के हो त्यो बिर्सिनु भएन मेन त। अब त्यस्तो कुरा पनि हो, इन्टरनेसनल खेल्न गएको एउटा हेड कोचले अहिले आएर भन्नुपर्ने किट्स पाएनौँ भनेर।
त्यो त लाज कुरा हो, लाज कुरा हो।
अब अनफर्चुनेटली अब दुःख छ यसमा, अब के भन्नु अब।
त्यही त इन्टरनेसनल प्लेयर्सहरू यसरी जाँदाखेरि त त्यो पनि नेपाल वुमेन्स टिम त अहिले खतरै छ नि त, जसले जेसुकै भनोस् क्या। अनि हेर्ने नजरिया के छ भने केहीको कमी छैन भन्ने छ नि त, किन हाम्रो चेलीहरूले त्यसरी नै खेलिराख्नु भएको छ, विडम्बना पीडा होला उहाँहरूमा। अनि यस्तो कुराहरू बाहिर आउँदाखेरि प्रपर ट्रेनिङ किट दिँदैन अरे, त्यस्तो फेसिलिटिजहरू अरू अरू पनि छ फेसिलिटिज, त्यो दिँदैन भन्दाखेरि त अनि इन्टरनेसनल प्लेयर्सलाई नदिँदाखेरि नेपालको त डेफिनेटली यो त दुःख लाग्दो कुरा हो।
अब त्यो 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 भने हेड कोचले अब कतिको सत्यता छ के छ फेरि होइन, अब उनले त भनेका छन्, हाकाहाकी भनेका छन् र प्लेयरहरूलाई नै कोट गरेर भनेका छन् भनेपछि त अब पक्कै पनि केही न केही त भयो होला।
यसको यो अहिले पछि हामीलाई यो पडकास्ट आइदियो भने यसको यो भिडियो स्रोतहरू कतै छ
पाउनुहुन्छ, स्यापस्याप्ती पाउनुहुन्छ, अब चाहिँ सायद आउँछ आउँछ आउँछ।
है? यो चाहिँ तपाईँहरूले मैले सुनेको कुरा यो राइट कि रङ मात्रै भन्ने सोधेँ मैले तपाईँलाई होइन, तपाईँले पनि सुन्नुभयो भनेको कुरा
नै ठिक छ, ठिक छ, यो फ्याक्ट हो, यो भनेकै कुरा हो, नै भनेकै कुरा हो, भनेकै कुरा हो, हेड कोचले क्वेसन गरेकै कुरा हो। धेरै अझ कति छन् त्यसमा क्वेसनमा त मैले त अझ बिर्सेँ अहिले, उनले त अब जति भन्नु त्यो सबै भनेका छन् भनौँ न।
पछि है?
पहिला त्यही पुरानो सिलसिला मैले भने त प्याट्रिक अजम्सदेखि लिएर अहिलेसम्म आउँदा जति पनि जतिले ब्लेम लगाउँछन् एफएलाई, त्यो सबै कुरा अहिलेसम्म कन्टिन्यू भइरहेको छ, which is very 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 unfortunate thing. किनकि नेपालको फुटबल कहिले पनि अगाडि बढ्न सकेन, यहीँको यहीँ रहेछ भन्ने बुझ्यो नि त्यो कुरा त।
ओके, अब एउटा छोटकरीमा तपाईँलाई म सोधिहालेँ फुटबलको विषयमा। त्यसमा हाम्रो फुटबल ग्रो नहुनुको कारण त जुन राजनीति छ नि, फुटबल राजनीति, त्यसले नै रहेछ है।
लोकतान्त्रिक पद्धति, एउटा ठुलो अर्गनाइजेसन, नेपालको स्पोर्ट्स मिनिस्ट्रीभन्दा पनि ठुलो बजेट खेलाउँछ एन्फाले, 1.5 अर्बको वर्षेनी।
खेलाउँछ खेलाउँछ खेलाउँछ।
त्यसमा राजनीति हुनुपर्छ हुँदै हुन्न म भन्दिनँ, कहीँ पनि त्यो छैन, जहाँ पनि हुन्छ पोलिटिकल सिस्टम या भनौँ लोकतान्त्रिक पद्धतिमा हरेक एउटा अर्गनाइजेसनमा जहाँ पनि एउटा पोलिटिक्स भन्ने चिज भइ नै हाल्छ। तर के को लागि? फर बेटर फ्युचर, त्यसरी कसैले सोच्यो? एक त यसमा हाम्रो एउटा यो बुझ्नुपर्ने कुरा के छ भन्दा सर, जस्तो हामीले हाम्रो नेताहरूलाई गाली गर्न पाउँछौँ, आफ्नो रिप्रेजेन्टेटिभलाई गाली गर्न पाउँछौँ, जो गएको छ अगाडि हामीले भोट जिताएर पठाएकौँ, गलत गर्नु हुँदैन, यो हाम्रो भोटको अपमान भयो यताउति भन्न पाउँछौँ, उनीहरूलाई डर हुन्छ अलिकति, अकाउन्टेबिलिटी त्यो होला नहोला हाम्रो नेपालमा त छैन, जस हुन्छ।
पाउँछौँ।
तर एन्फामा कस्तो छ भन्दाखेरि यो त जनताहरूले इलेक्ट गर्ने संस्था होइन नि त, यो त जिल्ला स्तरबाट नै भनौँ न फुटबलसँगै एसोसिएसन लेभलमा जिल्लाबाटै आएका मान्छेहरू यताउति गर्ने हो बाहिर।
होइन होइन, एसोसिएसनले भनौँ न, डिफ्रेन्ट एसोसिएसन हो।
अनि त्यही भएर एउटा डर चाहिँ हुँदैन रहेछ क्या उनीहरूलाई, जनताले के भन्लान् यस्तो गर्लान्, किनकि मतलब नै छैन, आउने त्यही हो, सेरोफेरो त्यही हो, भोलि कोही अर्को आउला उसको ठाउँमा होइन। तर तिमीहरूले त मलाई पठाएको होइन नि त, जनताले त पठाएन नि त, म त फुटबलमा लागेँ, के के गरेँ, आफूलाई फुटबलको लागि योगदान दिएँ, आएँ,
फुटबलकै एसोसिएसनहरूले भोट दिएको हो।
गरेर भोट दिएर म आएँ। अनि त्यो डर हुँदैन रहेछ क्या, नत्र डर फ्यानहरूको लागि फुटबल खेल्ने भए यस्तो हुँदैन थियो होला। क्रिकेटमा त्यो कल्चर छ, क्रिकेटमा चाहिँ फ्यानहरूको ओपिनियन म्याटर गर्छ, फुटबलले लास पचाइसक्यो, कुरा यति हो।
है,
अब तपाईँ जे भन्नुहोस्, मिडियाले जे लेखोस् अर्कोले केही फरक पर्दैन, जे गर्छौ गर तिमीहरू, हामी त्यही हो।
त्यही भएर क्रिकेट ग्रो पनि भइरहेछ।
That's why visionary.
अनि त्यस
Paras Khadka एउटा पात्र होइनन्, एउटा क्रान्ति हुन्, रेभोल्युसन हुन् होइन। अनफर्चुनेटली फुटबलमा त्यो क्यारेक्टर हामीले जन्माउन सकेका रहेनछौँ।
उनीहरूले चाहिँ क्रिकेटको कन्टेक्समा उनीहरूले चाहिँ के रहेछ भने रेस्पोन्सिबिलिटी फिल गर्ने रहेछ क्या, त्यही भएर नेपाली क्रिकेट ग्रो भइरहेछ।
माया छ।
तपाईँले भने जस्तो उनीहरूले फुटबलकोमा चाहिँ फिल गरेको छैन क्या।
पहिलो कुरो उनीहरूले जुन प्रोफेसनल लेभलमा आफूले खेलेर आएको भए फिल गर्थ्यो होला, खेलाडीको ब्याकग्राउन्डबाट आएर आफूले समस्याहरू भोगेर आएर सायद अलि हुन्थ्यो होला।
राइट राइट।
अब यहाँ त प्रत्येक पार्टीको मान्छेहरू छन्, चुनावमा कति हुन्छ तपाईँलाई सबैलाई ओपन सिक्रेट हो यो, कति खर्च हुन्छ, करोडौँका कुराहरू छन्, त्योलाई रिकभर गर्न यताउति गर्नको लागि त्यो ध्यान नै फोकस नै कहाँ कसलाई आफू कसरी पदमा रहिरहने त्यसैमा मात्र हुन्छ।
करोड खर्च गरेर अर्को करोड कमाउँछ नि त भन्ने सुने पनि छु।
जब कि तपाईँ त्यही फुटबल खेलाडीको लागि, त्यही फुटबलकै लागि, विकासको लागि, उनीहरूलाई खेलाउँछौँ भन्नको लागि, सिस्टम बनाइदिनको लागि त्यो ठाउँमा हुनुहुन्छ, तर तपाईँले त्यो काम गरिरहनु भएको छैन। त्यसलाई चाहिँ लथालिङ्ग छाडेर जुन खेलाडीहरूको विकास, उनीहरूको संरक्षणको लागि तपाईँ आउनुभयो नेतृत्वमा या भनौँ पोस्टमा हुनुहुन्छ, त्यो खेलाडीहरू अहिले अस्ट्रेलियामा कोही बेल्चा हान्दैछ, कोही केही गर्दैछ, कोही कहाँ छ कोही कहाँ छ, खेलाडीहरूले जहिले पनि त्यस्तै गर्नु परिरहेछ यहाँ त होइन, भनौँ न समस्याहरू छन्, तर तपाईँले चाहिँ त्यो बाहेक अरू सबै कामहरू गरिरहनु भएको छ। यो जस्तो विडम्बनाहरू के हुनसक्छ? म एउटा पात्र बनिरहेको छैन फेरि सर, यो अहिलेको एन्फालाई मात्र अर्कोलाई मात्र यो नहोस्, हरेक एसोसिएसनमा नेपालको स्पोर्ट्समै भनिरहेको छु यो, त्यसमध्ये एन्फाको पोलिटिक्स, एन्फाको नेतृत्व पहिल्यैदेखि पनि यस्तै हो।
ओके, हेमराज सरलाई कतिको थाहा छ या थाहा भएर पनि भन्नुहुन्न कि भन्ने पनि डर छ मलाई, तर प्लिज भन्नु होला, किनभने तपाईँ त अझै नजिकबाट स्पोर्ट्सलाई केलाउनुहुन्छ नि त, बुझ्नुहुन्छ सबैजनासँग, फुटबल होस्, भलिबल होस्, क्रिकेट होस्, नजिक हुनुहुन्छ सबैसँग। तर फुटबलको कन्टेक्स्ट छ अहिले चाहिँ होइन, यो इलेक्सन हुने बेला अब इलेक्सनको माहौल पनि आउन लागेको छ, अनि अब प्रेसिडेन्टको कन्टेक्समा त पैसाको खेल धेरै आउँछ होइन, फुटबलको प्रेसिडेन्ट बन्नको लागि पैसा फाल्न पर्छ अरे, फल्ना एसोसिएसनको हेडलाई सडन पैसा, फल्ना एसोसिएसनको हेडलाई सडन पैसा दिन्छु।
आउँछ,
फर इक्जाम्पल भनौँ न, 4 लाख, 5 लाख, कसैलाई 10 लाख, 15 लाख, 20 लाख, 50 लाखसम्म अफर भएको हुन्छ अरे, ल मलाई चाहिँ हुनु पऱ्यो यो भोट भनेर एसोसिएसनको हेडलाई भनौँ न, जो हुन्छ हेड, अनि त्यसपछि उसले बाँडफाँड गर्ला, त्यो कुराहरू पनि आउँछ कि नेपाली फुटबलको यो इलेक्सनको कन्टेक्स्टमा। यो राइट कि रङ?
फेयर, राइट।
राइट हो?
म जुन मेरो जुन पोजिसन छ, मेरो जुन प्रोफेसन छ, कतिपय कुराहरूमा मलाई सायद अलाउ हुँदैन र म आफूलाई पनि बाँच्नुपर्छ होला, तर एउटा एफएको मात्रै कुरा होइन यो, एन्फाको मात्रै होइन, चाहे नेपालको जति सङ्घहरू छ, स्पोर्ट्सको जति निकायहरू छ, डेफिनेटली त्यो हुन्छ।
हुन्छ है,
एक्ज्याक्टली तपाईँले जसरी एक्सप्लेन गर्नुभयो नि हुन्छ।
मैले सिम्पल वेमा भन्दा हुन्छ है, तर प्रुफ छैन।
यो ओपन सेक्रेट हो, यसमा सबैलाई थाहा छ यो कुरा छ, नदेखिएको धेरैको छ।
प्रुफ पनि छ किन नभन्या?
त्यो रुमर्सकै आधारमा हुन्छ। अब त्यो दिने मान्छेले त पक्कै पनि प्रुफ्स दिएर आफूले मलाई यस्तो गरेको छ भनेर त कहिले मिडियामा आएन या केही गरेन, सायद मिडियाले त्यसरी पाएन होला प्रुफ। कति मुद्दाहरू चलिरहन्छन्, कति अख्तियारमा के के चलिरहन्छ हेर्नु न, यसो हेर्नु भने थाहा पाउनुहुन्छ तपाईँ। मोस्ट अफ the case त अख्तियारमै चलिरहन्छन् अहिले स्पोर्ट्सको होइन, अनि त्यो हुन्छ,
अब तर फुटबलको कन्टेक्समा बेसी छ,
सबैमा छ, फुटबलमा नहुने किन
सबै स्पोर्ट्समा छ नेपालमा, तर बेसी अलिक फुटबलमा छ जस्तो लाग्छ मलाई।
छ छ छ, एग्री, यसलाई स्वीकार्नै पर्छ।
छ है, यसले त बिगार्यो, यसले त फुटबलै बिगारिरहेछ। अब किनभने फुटबल त उहाँहरूले खेल्नुहुन्थ्यो होला पहिला, प्यासनेट हुनुहुन्थ्यो होला, तर फुटबललाई जति माया गर्नुपर्ने त्यो चाहिँ गरेको देखिएन नि त।
समग्रमा खेलकुद नै बिगारिरहेछ।
त्यही भएर I think अब क्वेसन मार्क आइ नै रहेछ। सायद यो पैसाको चलखेल भए तापनि नेपाली फुटबल राम्रो भइदिएको भए यो क्वेसन पनि आउँदैन थियो।
पहिलो कुरा त हुन त अब हामी अहिले यो एरामा छौँ, यो समयमा छौँ, समय सान्दर्भिक हामीले क्वेसन सम्बन्धित निकायलाई नै गरिरहेको छौँ। तर नेपालमा फुटबल कहिले राम्रो थियो होला मलाई भनिदिनुहोस्।
म चाहिँ यस्तो लाग्छ, फुटबल जुन मैले देखेँ बुझेँ होइन, अब हुन त मैले गणेश दाईलाई पनि भर्खर भर्खरै चिने हो अस्ति पडकास्ट लिँदा, कम्पेयर मात्रै गर्दाखेरि चाहिँ फुटबल अलिकति अलिकति चाहिँ गणेश दाईको पालामा थियो जस्तो लाग्छ। त्यति मात्र है, मैले प्लेयर्सलाई अलिकति फेसिलिटिज थियो,
यसमा मेरो एक्सप्लेनेसन, यसमा मेरो के छ भन्दाखेरि धारणा, हुन त म गणेश थापाको कार्यकालमा म आउन पाइनँ स्पोर्ट्स जर्नलिजममा, तर मेरो रिसर्च, मेरो नलेज र अहिले मैले जुन अवस्था देखिरहेको छु यसमा म चाहिँ एउटा भनौँ न अर्कै हिसाबले मैले बुझ्छु यो कुरालाई।
कम्पेयरको कुरा गरेँ है मैले।
फेरि Ganesh Thapa was the main character, he was everything for Nepali football. त्यो समयमा उहाँको मुठीमा थियो फुटबल, जे भन्यो उहाँले त्यो हुन्थ्यो, त्यो लागु हुन्थ्यो। त्यस्तो समयमा त्यो पिरियड अफ टाइम र त्यस्तो क्यारेक्टरले फुटबलको structure, overall football long lasting तपाईँको इफेक्ट खै त देखिएको भने पोजिटिभ इफेक्ट। म question, Ganesh Thapa was fine हुन सक्छ, माइट बी फाइन पर्सन वा अफ प्रेसिडेन्ट तपाईँ भन्नुहोस् I would say, तर दीर्घकालीन प्रभाव खै त, लथालिङ्ग त छ त। यो त यत्तिकै त कहिले त कुनै रुख त टुप्पोमा फल्ने त होइन नि त, जराबाटै पलाउने हो, जरा अनुसारकै बन्ने हो, जग जस्तो छ। 2 दशक नेतृत्व भनेको कम होइन, 20-22 वर्ष।
हो हो।
अहिले हामी 2 वर्ष मान्छेहरू आइरहेछन् नि, 2 वर्ष भएको छ होला, 2-3 वर्ष अहिलेको पछिल्लो नेतृत्वहरू, उनीहरूलाई हामीले यसरी क्वेसन गरिरहेको छौँ, उनीहरूलाई तिमीहरूले गर्दा सबै भयो। 2 दशकसम्म गणेश थापा हुनुहुन्थ्यो पोजिसनमा। हामी सबैलाई इतिहास सबैको अगाडि छर्लङ्ग छ। कतिचोटि ए डिभिजन लिगहरू भयो, छर्लङ्गै छ। त्यतिखेरको खेलाडीहरूलाई सोध्नुहोस् तपाईँ, हामीलाई फेसिलिटीहरू अलिकति राम्रो खानाहरू चाहियो भन्दाखेरि उहाँको पनि एकदमै जवाफहरू कस्तो हुन्थ्यो त्यो खेलाडीहरूले भन्छन्। अब मैले फेरि ब्लेम गर्न खोजेको होइन, म यसमा 100% मैले यो हो नै भनिदिएको छैन, खेलाडीहरूसँग गरेको कुराकानीको आधारमा होला। धेरै सुधारका कामहरू पनि उहाँको काममा भएको छ, मैले इभन धेरैचोटि मैले एक्सप्लेन पनि गरेको छु आफ्नै भिडियोहरूमा पनि। एउटा हिसाबले खेलाडीप्रति माया, एउटा प्यासनेट हुनुहुन्थ्यो र ब्रान्डहरूलाई एसोसिएट गर्न सक्नुहुन्थ्यो फुटबलको लागि उहाँले, होइन, फाइदा लिन सक्नुहुन्थ्यो ओभरअल भनौँ न, जहाँबाट पनि होस् फुटबलको लागि फाइदा चाहिँ ल्याउन सक्नुहुन्थ्यो, फाइनेन्सियली होस्, यस्तो अहिले कन्ट्रोल फन्डिङ यताउति यताउति भनेर चाहिँ बस्नु पर्दैन थियो, किनकि फुटबललाई एउटा ब्रान्डको रूपमा इस्टाब्लिस गराउन चाहिँ उहाँको योगदान छ। जे भए पनि खेलाडीहरू पनि धेरैजसो पाएकै थिए सेवा सुविधाहरू, अपवादहरू छन् होइन, सबै त्यसलाई नै हो भन्दिनँ म, तर जस्ट म दीर्घकालीन प्रभावको बारेमा कुरा गर्दैछु। जे बाटो उहाँले खनिदिनु भयो त्यही बाटोमा हामीले रोपेको अहिलेको यो नतिजा हो। हामीले जे उमार्यौँ अहिलेको बालीहरू नगदे, अब जे भन्नुहोस् खाद्यान्न जस्तो उत्पादन भयो त्यहाँबाट अहिलेको रिजल्ट यो जति छ नि त्यहीँबाट सुरु भएको पोइन्ट चाहिँ त्यही हो फेरि, किनकि आफ्नो फाइदाको लागि चाहिँ तपाईँको भोटिङको सिस्टम नै चलाइदिनु पनि भयो गणेश सरले, त्यो सबैभन्दा ब्याड थियो। र आज क्लबहरूले ए खेल्दिनँ भन्न पाउँछन्, अहिले ठुलो कुरा गर्न पाउँछन् सबैले, यो अर्को एउटा चम्किन पाउँछ, अर्को चम्किन पाउँछ, यहाँ कसलाई मतलबै छैन, रेस्पेक्ट नै छैन, लिडरसिपको केही छैन भनेको मान्ने नै ए होइन भनिदिन्छ। यो सबै कहाँबाट भएको भन्दाखेरि त्यहीँबाट विकास भयो। जसरी जुन शिक्षा दीक्षा उहाँले दिनुभयो 2 दशकसम्म, त्यसैको नतिजा हो अहिले
तर त्यसको ठिक छ, ब्याड
सिस्टमेटिकली है। फेरि
पोइन्ट्स त तपाईँले भन्नुभयो ठिक छ, it's fine, तर त्यतिखेरको गुड पोइन्ट्स पनि थियो नि त, त्यो गुड पोइन्ट्सलाई त अहिलेको लिडर्सहरूले फेरि त्यो लिनु सकेन नि त फेरि अहिले।
न मैले भने त गुड पोइन्ट्सहरू त्यति माया चाहिँ छैन र क्यापेबिलिटी पनि भन्छु म, इन्टरनेसनल रिलेसन बिल्डअप होस् होइन, भनौँ न फुटबलको लागि ओभरअल कम्पिटेटिभ बनाइराख्ने ग्रोथको कुराहरू, खेलाडी एकाडेमीहरूको मेन त त्यो चाहिँ अहिले छैन अनफर्चुनेटली।
ग्रोथको कुरा होस् या एकाडेमीको कुरा छैन।
हाम्रो एज लेभल त्यतिखेर राम्रो थियो, हेर्नुहोस् रिजल्टहरूले पनि बताउँछ, अहिले त्यो अब एज लेभललाई थाहै छ तपाईँलाई के छ अवस्था, यो चाहिँ थियो।
तर फुटबलमा पैसा राम्रो छ है।
तर फेरि आज जुन हामीले महिला फुटबल इन्जोय गरिरहेछौँ, महिला फुटबल चाहिँ फेरि जिरो थियो,
जिरो थियो त्यतिखेर त, एक्जिस्ट गर्थ्यो जस्तो पनि लाग्दैन थियो मलाई।
ल हेर्नुहोस्, लाग्दैन एक्ज्याक्टली।
तर अहिलेको फुटबल हेर्दाखेरि नेपाली फुटबलमा पैसा छ भन्छ नि धेरै, तर प्लेयर्सहरूको लागि होइन, प्लेयर्सहरूको लागि होइन, एन्फाको लागि त पैसा राम्रो छ भन्छ नि।
फुटबलमा पैसा छ नि सर, 1.5 अर्बको बजेट अस्ति भर्खरै उ भएको छ, त्यो हुन त पहिला पनि थपघट छ त्यसमा होइन, प्लस हुनसक्छ, तर यो चाहिँ फेरि अलिकति जोडिएको पनि हो।
अनि अझै त्योभन्दा पनि प्लस हुनसक्छ अरे क्या, मैले सुनेको
तपाईँ टेन्टेटिभली मान्नुहोस् कि अरूभन्दा नेपालमा फुटबलसँग बजेट छ, पैसा छ, खेलकुद मन्त्रालयभन्दा पैसा धेरै हुन्छ, क्रिकेटभन्दा त धेरै हो, धेरै हो।
छ। क्रिकेटभन्दा पनि छ, क्रिकेटभन्दा बढी छ है।
तर क्रिकेटलाई तपाईँ एप्रिसिएट गर्नुहुन्न यस्तो? ओहो हेर्नु त, वाह,
म त अति एप्रिसिएट गर्छु नि क्रिकेटलाई
त्यो बजेटहरू, त्यो सबै सिस्टम, त्यो सबै चलाउनु भएको भए क्रिकेटले के गर्थ्यो होला सोध्छु क्या। हुन त अब क्रिकेटको रोडम्याप अब फुटबल जस्तो गाह्रो पनि छैन एक त होइन।
अहिले नै।
क्रिकेट साउथ एसियामा क्रिकेट छ, सम्भावना पनि छ खेलाडीहरूको भनौँ न।
छ छ।
हामीलाई त्यो फुटबल त कस्तो भन्दाखेरि त्यो त स्ट्रेन्थ हो नि त, स्टामिना हो नि त, सबै हाम्रो फिजिकलिटीले पनि पुग्दैन त। अब क्रिकेटमा त तपाईँको 90 मिनट्स त्यसरी इन्टेन्सली कुद्नुपर्ने त हुँदैन। जस आफ्नो ब्याटिङ क्रिजमा हो, आफ्नो रन लिने काम हो, आउट भयो भने अर्को आउँदैछ, कोही अर्को आएर एउटा न एउटा चलिदिइहाल्छ, कोही केही राम्रो गरिहाल्छ, बलिङ कसैले राम्रो फालिदिइहाल्छ। यहाँ त कलेक्टिभली खेल्नुपर्छ फुटबल, गाह्रो त्यसरी हो क्या।
ओके, ल म फुटबलको कुरालाई अब यहीँ एन्ड अप गर्छु। क्रिकेट र भलिबल कुरा पनि थोरै जोड्छु तपाईँसँग। फुटबलको चाहिँ सानो सोधिहाल्छु, पैसा राम्रो छ, अझै पैसा आउन पनि सक्छ फन्डिङ, तर प्रपर प्रोजेक्ट्स एक्सप्लेन गर्न सकेका छैन अरे एन्फाले भन्ने मैले सुनिरहेको छु होइन।
छैन हो वास्तविकता
अब गेम्सहरू प्रपर भएको छैन, प्रोजेक्ट्सहरूको प्रपरली उहाँहरूले एक्जिक्युट गर्न सकेका छैन भन्ने सुनेको छु। नभए त यो 1.5 अर्ब होइन 2-3 अर्ब पनि आउन सक्छ भन्ने कुरा छ क्या।
सक्छ नि। अहिले अझ यतिको त कन्ट्रोल फन्डिङमा हो, किनकि योभन्दा अगाडिकै एन्फाबाट नै यो कन्ट्रोल फन्डिङको लफडाहरू त्यहाँबाट सुरु भयो होइन।
फिफाले नेपाललाई कसरी हेर्छ?
नेपाल मात्रै होइन, साउथ एसियालाई नै, साउथ एसियामा पनि अझ India, Nepal, Pakistan, Sri Lanka, South Asia भनौँ न, यसमा चाहिँ यिनीहरूलाई चाहिँ महाभ्रष्ट, कामै नलाग्ने, कामै नगरिदिने, पैसाको लागि मात्रै जे पनि गरिदिने, खेलाडीको लागि होइन केही पनि नगरिदिने भनौँ न भनेर चाहिँ सोध्छ। अब तर फेरि आइरोनी भन्नुहोस्, अवार्ड फेरि नेपालले जित्छ बेस्ट एसोसिएसनको, अब खै लिग्न भएको कति भइसक्यो होइन, कसरी अवार्ड कसले दियो, कहाँ थियो त्यसको आँखा, म त एकछिन त सकै बुझ्ने गाह्रो छ।
है, बुझ्न गाह्रो छ। जस अहिले कन्ट्रोल फन्डिङ आइरहेछ, अहिले चाहिँ कन्ट्रोल फन्डिङ छ।
त्यही नै छ कन्ट्रोल फन्डिङ। तर कन्ट्रोल फन्डिङ भए पनि इनफ छ। कन्ट्रोल फन्डिङ किन भयो त? अनि फुका गराउने दायित्व कसको हो त? एकचोटि कन्ट्रोल फन्डिङ उनीहरूले गर्दा भयो भन्ने अनि दोष देखाइदिएर बस्न पाएन नि त अहिलेको वर्तमान उसले पनि त, लिडरसिपले पनि त। उनीहरूले त त्यो कसरी त्यो गलत काम भएको थियो भने त्यसलाई सुधार गरेर होइन, फिफाबाट जति सक्दो प्रोजेक्टहरू तान्न सक्ने, प्रोजेक्टहरू आफूले यसरी गर्न सक्छौँ भनेर उनीहरूलाई कन्भिन्स गर्न सक्ने पो हो त होइन त। अब हेड कोचको भनाइअनुसार यहाँ त कम्प्युटरै चलाउन जान्दैनन् भन्छन् उनले, अब त्यो बाहिर हेर्नु होइन, तर छैनन्, क्यापेबिलिटी भएका मान्छेहरू पनि छन्, क्यापेबल मान्छेहरू पनि छन्। अब दुई चारजना दाइहरूबाट मलाई आशा छ अझै पनि, तर हेरौँ अब फेरि त्यो बिल्डिङभित्र गइसकेपछि मान्छे कस्तो बन्दिँदो रहेछ, म त त्यहाँ पनि छक्कै पर्छु होइन।
नाम लिन सकिन्छ कोबाट आशा छ? ल कोही तपाईँलाई आशा छ भन्नुभयो, कोही नाम लिन चाहनुहुन्छ? कोबाट आशा छ तपाईँलाई?
होइन यसमा फेरि अब मेरो आफ्नो ओपिनियन होइन, अहिले पियुष दाई जानुभएको छ, मलाई उहाँबाट पनि आशै छ।
ओपिनियन कोबाट?
पियुष दाई हुनुहुन्छ एकजना, उहाँ बुझेकै मान्छे, जति मैले सङ्गत गरेको छु उहाँसँग भनौँ न, इन्टरनेसनल रिलेसनमा उहाँको अलिकति पकड छ।
ए ओके,
यदि उहाँले त्यो कुरालाई अलिकति त्यो बुझेर, आफ्नो नेसेसिटीलाई बुझेर राम्रोसँग गर्नुभयो भने, अनि मलाई विक्रम दाईबाट आशा छ, किनकि विक्रम लामा जुन खेलाडी प्लेयर्स एसोसिएसनको प्रेसिडेन्ट बनेर आइसकेपछि ए खेलाडी एसोसिएसन छ भनेर थाहा भएको मान्छेहरूलाई होइन राम्रो गरिरहनु भएको छ उहाँले।
विक्रम लामा।
इन्सुरेन्सको कुराहरूदेखि लिएर पोलिसीहरू बनाउने कुरादेखि लिएर मेडिकलको कुराहरूदेखि लिएर कोही खेलाडीलाई गाह्रो भइरहेको छ भने उपचारका कुराहरूदेखि होला, त्यति ब्रान्डिङ त्यति प्रचार प्रसार गर्नुहुन्न उहाँले, तर उहाँले चाहिँ त्यो कामहरू गर्नुभएको छ।
तर मैले उहाँलाई भनेको छु है यो कुरा, जो दिखता है वही बिकता है, देखाउनुहोस् भनेको छु
त्यो पनि छ अहिलेको समयमा त्यो छ। तर विक्रम दाईको नेचर पनि कस्तो छ भनेर पनि बुझ्नु पऱ्यो।
मैले बुझेँ, तर मैले उहाँलाई भनिसकेको छु
नै हो, त्यो त हो। आजकल अलिअलि अझ कम्तीमा पोस्ट नै गर्न थाल्नु भएको छ दाइले, तर उहाँको नेचर नै अब होइन म साइलेन्टली गर्छु टाइपको छ, मलाई त्यो लाग्छ।
होइन त, मैले भनेको छु गर्नुपर्छ, उहाँले पनि फिल हो गर्नुपर्ने रहेछ, यो अहिलेको जेनेरेसनलाई देखाउनु पर्ने रहेछ भन्नुभएको छ कि उहाँले फिल चाहिँ गर्नुभएको रहेछ।
हो, पर्छ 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 नै पर्छ पर्छ।
किन राम्रो कुरा देखाउँदा फरक पर्दैन।
र बिचमा अब घचघच्याउने काम पनि भयो होइन। अब कतिपय कुराहरूमा मलाई लाग्छ त्यो सबै कुरा कहिलेकाहीँ राम्रो पनि हो होइन। तपाईँको प्रोज एन्ड कन्स त हरेक कुराको हुन्छ। विक्रम लामालाई त्यस कुराले अप्रत्यक्ष रूपमा हानि गरे तापनि प्रत्यक्ष रूपमा फाइदा पनि गर्ला, यसरी पनि सोच्नु पऱ्यो। सायद उहाँ जस्तो पोजिटिभ मेन्टालिटीको मान्छे मैले कमै देखाएको छु होइन। सो म चाहिँ उहाँमाथि चाहिँ मेरो फेथ छ। म त भन्छु कि उहाँहरू जस्तो मान्छेहरू अब आउनु पऱ्यो क्रिकेटमा। पारस खड्का आएर यस्तो कहाँ अब कहाँ टर्च लिएर जानु त खोज्दै भने यस्तो यस्तै मान्छेहरू क्या आउने, फर्मर प्लेयरहरू, विक्रम लामा, अर्को कोही विराज महर्जन, कोही समथिङ अनिल गुरुङ फलानु जो पनि हुन सक्यो। भोलि विमल घरती मगर फर्केर पनि गर्न सक्यो।
फन्डिङ अनि फन्डिङ कसले गर्ने त? सिस्टमले त फेरि फन्डिङ माग्छ हजुर, पैसा कसले पेल्नु? उहाँहरूले त सक्दैन करोड पैसा फ्याल्नु
अब होइन, च्यालेन्ज त कहाँ छैन र त्यो भनेर चुप लाएर बस्नु त बस्नु भएन।
होइन। म चाहिँ भन्छु जतिजना एसोसिएसनका हेडहरूले भोट गर्नुहुन्छ नि, उहाँहरूले पैसा लिनु भएन क्या मेन।
कामले देखाउने, कामले देखाउने होइन। त्यो पैसा लिन्छन् भनेर अब हामी एउटा छ होइन,
होइन, मैले एक्जाम्पल यदि लिनुहुन्छ भने नलिनुहोस्।
नलिनुहोस्, राम्रो फुटबलको लागि त राम्रो सोच्नु पऱ्यो नि त। अब नलिनुहोस्, किनकि पहिला जस्तो समय छैन।
हो छैन,
अब यहाँ मिडियाले एउटा थाहा हुने बित्तिकै तपाईँको बर्बाद हुनसक्छ, बर्बाद हुनसक्छ।
तपाईँकै करियर जाने हो।
र राम्रो नियतले कोही आएको मान्छे छ भने त उसलाई त सहयोग पो गर्नु पऱ्यो त हामीले त फुटबलको लागि।
डेफिनेटली।
ओभरअल हामी सबैजना त्यो बिल्डिङमा जाने फुटबलको डेभलपमेन्टको लागि होइन।
तर बिल्डिङ जाने बित्तिकै सबैजना अर्कै हुन्छ है तपाईँ।
हो, त्यही भएर मैले भने नि त्यो हुन्छ। त्यही भएर आशा भएका केही दुई चारजना मान्छेहरू भने उनीहरू चाहिँ, उहाँहरू चाहिँ पर्नुहुन्छ त्यो भित्र।
ओके ओके, अब हामी छोटकरीमा क्रिकेट र भलिबलको कुरा गरौँ है। पहिला भलिबलबाट सुरु गरौँ।
हुन्छ, नेसनल गेम हो।
मैले सुनेको है, म गलत पनि हुनसक्छु, तर मैले एकजनालाई सोधिसकेको छु, उहाँहरूबाट आइसकेको छ, हो हो भन्नुभएको छ।
हजुर,
तर उहाँहरूले डेफिनेटली अब मिडियाकर्मीलाई सबै कुरा अहिले नै भन्नुहुन्न, किनभने जबसम्म अथेन्टिक मान्छेले नै खुलेर भनेको छैन भने किन भन्ने भन्ने कुरा आउँदो रहेछ कि। सरस्वती चौधरी जो खतरा प्लेयर हो नेपालको भलिबलको कन्टेक्स्टमा, उहाँले अब नेपाल छोडेर विदेश मतलब अस्ट्रेलियामा उहाँ उतै बस्नुहुन्छ अरे, उतै खेल्ने अरे भन्ने कुरा आएको छ। खेलि पनि राख्नु भएको छ, मैले स्टोरिजहरू पनि हेर्छु। अब उहाँ नेपाल भलिबल टिमको लागि, नेसनल टिमको लागि नखेल्ने भन्ने कुराहरू नै आएको छ, सत्य हो यो?
पर्सनली म बुझाइदिन्छु भलिबलको कन्टेक्स्ट कस्तो छ भन्दा नेपालमा राष्ट्रिय खेल हो।
ओके।
मलाई भलिबलको अति माया लाग्छ सर। किन लाग्छ? भलिबल जस्तो समर्थकहरू कुनै स्पोर्ट्सले तपस्या गरे पनि पाउँदैन। फ्यानबेस त्यति सपोर्टिभ, त्यति माया गर्ने मान्छेहरू हो। विदेश देश विदेशबाट फन्डिङ गरेरै पनि देशको भलिबल पालिदिनुहुन्छ क्या उहाँहरूले, त्यो ल्याकत राख्नुहुन्छ।
हो, त्यो चाहिँ हो।
अरू स्पोर्ट्समा यो छैन।
छैन छैन
जस्ट उहाँहरूको लागि माया लाग्छ, किनकि उहाँहरूले डिजर्भ गर्नुहुन्थ्यो बेस्ट अफ the best भलिबलको। नेपालको नेसनल गेम त बनाइदियो सरकारले, 7-8 वर्ष भयो, तर एउटा कवडल दिन सकेको छैन।
छैन।
इन्टरनेसनल हामीले म्याच खेल्नै पाउँदैनौँ क्या। मेन्स भलिबलले बिरलै मात्र सहभागिता जनाउन पाउँछ इन्टरनेसनल भलिबलमा, किनकि फन्डिङ हुँदैन। तपाईँको आइसिसी फिफाले जति दिन्छ नि पैसा क्रिकेट फुटबललाई, एफआइभिबीले पैसा दिँदैन क्या सर। भलिबलले आफैले जुटाउनु पर्ने, आफैले आफ्नो लागि।
हो हो,
सरकारले पनि केही गर्दैन त्यति खास चाहिँ। क्रेज यस्तो छ, सोच्नुहोस्, डोमेस्टिक क्रेजकै आधारमा नेपालको भलिबल यो लेभलमा छ।
छ।
इन्टरनेसनलमा त मेन्सको छँदै केही पनि छैन र पनि क्या तपाईँको, not a joke. एउटा स्टेट लेभलको प्लेयर हिमाल सुनारी भन्नेको फ्यान बेस हेर्नुहोस् न, क्रेज, रवि केसी, सन्जु विक्रम शाह, डिबी भट्ट, प्राइम, यस्तो यस्तो राम्रो राम्रो प्लेयरहरू छ नि नेपालको भलिबलमा। हो हो हो, म त बेला बेलामा त होइन, यति अर्गनाइज छ सिस्टम, कहिले खाली हुँदैन।
ओके
नेपालमा फुटबलरभन्दा त दोगुना कमाउँछ भलिबल प्लेयरहरूले, यो वास्तविकता फेरि धेरैलाई थाहा छैन।
है,
कहिले खाली नै हुँदैन भलिबल। हर सिजन हरेक पटक भलिबल भइरहेको छ, जहाँ पनि लोकल लेभलमा होस्, वडा स्तरीय, हिमाल पहाड तराई जहाँ पनि भलिबल नै भलिबल। म त धेरै ठाउँ घुमेँ है। जस्ट त्यति भन्दैमा यस्तो होइन कि उनीहरूले डिजर्भ गर्दैन, पैसा कमाइरहेछन् यो मतलब होइन कि फेरि बिचराहरूलाई सबै छ। अस्ट्रेलिया त गइरहेछ, धमाधम विदेशी रहेछ, हङकङ जापान पहिल्यैबाट विदेशी रहेको छैन, किनकि सरकारले समेट्न सकेन, राष्ट्रिय खेल त बनायो, त्यसमा केही पनि गर्न सकेन। त्यस्तो प्रकारको क्रेज छ भलिबलमा।
हो,
There are many super stars, तपाईँ विश्वास नै गर्नुहुन्न भलिबलको क्रेज अडियन्स देख्यो भने कि। डोमेस्टिकमा त रेकर्ड पनि राख्छ जहिले, डोमेस्टिकको मात्रै कुनै पनि स्पोर्ट्स छैन जसले भलिबललाई बिट गर्न सकोस्, तपाईँको लाइभ भ्युवरसिपमा होस् चाहे भ्युवरसिपमा। वुमेन्स भलिबलको चाहिँ इन्टरनेसनल सहभागिता छ र किनकि फ्युचर छ, पार्टिसिपेट छ।
ओके,
काबाहरूमा हामीले इन्डियालाई हराएर हिस्ट्री क्रिएट गऱ्यौँ।
हो हो नि, हो हो,
त्यसमध्येमा Saraswati Chaudhary is the generational player of Nepal, one of the generational, किनकि जेनेरेसनमा मात्रै आउँछ त्यस्तो प्लेयर।
ओके,
त्यति हाइट, त्यो रिच, त्यो क्यापेबिलिटी, भर्सेटालिटी।
हो,
उहाँले त मिडल ब्लकबाट सुरु गर्नुभयो, पछि अब अपोजिट ओपन है। सरस्वती चौधरी अहिले अस्ट्रेलिया जानुभयो, म त उहाँको लागि खुसी नै छु, आफ्नो पर्फेक्ट टाइममा जानुभएको छ। किनकि देशको भलिबललाई कहिलेसम्म तपाईँले योगदान दिनुहुन्छ? एउटा प्राइम एजमा खेल्नुभयो, जिताउनु भयो नेसन्सलाई, धेरै टप ट्रफीहरू जित्नुभयो, एउटा छाप छाड्नुभयो, लेगेसी क्रिएट गरेर जानुभयो उहाँ पर्फेक्ट टाइममा। अब यसपछि उहाँले आफ्नो बाँकी फर्दर स्टडिज कम्प्लिट गर्न सक्नुहुन्छ, फर्दर आफ्नो प्लानहरू के के छन् लाइफमा होइन, आफ्नो सर्भाइभलको लागि त्यो गर्न सक्ने समय पनि त छ उहाँसँग। अब यस मानिलिनुहोस् यही समयमा एउटा फ्याट्टै इन्जुरी भएको भए, ठुलो मेजर इन्जुरी भएको भए फेरि करियर सट्टै जाँदैन। एटलिस्ट अस्ट्रेलियामा गएर सन्डे भलिबलहरू भनौँ न विकेन्डमै खेलेर भए पनि त अलिकति आफ्नो एउटा चलिरहेको छ नि त, त्यो राम्रो काम हो। नेपालले गुमाउनु हुँदैन थियो यदि हामीसँग प्रपर सिस्टम सबै हुन्थ्यो भने, सरकारले नै मेडिकलको सिस्टमहरू त्यही गर्थ्यो भने, इन्सुरेन्स पोलिसीहरू बनाउँथ्यो भने सरस्वती चौधरीलाई हामीले जान दिनु हुँदैन थियो।
स्यालेरीकै कन्टेक्स्ट,
स्यालेरी दिएर राख्न सक्थ्यो, सबै कुराहरू उहाँको फुलफिल यहीँ गर्न सक्थ्यो भने जानु दिनु हुँदैन थियो, चाहिन्थ्यो। किनकि सरस्वती चौधरी जस्तो प्लेयरहरू रेयरली नै आउँछन्। तर सरस्वती मात्रै किन, प्रतिभा माली, प्रतिभाको त अब अनफर्चुनेटली इन्जुरीको कारण नै भयो भन्छु म। मलाई आजसम्म दुःख केही कुराको छ भने मलाई नेपाली स्पोर्ट्स फ्रटर्निटीमा केही कुराहरूले मन पिरोलिरहेको छ, काँडा बेचे जस्तै एउटा प्रतिभा मालीको यति ट्यालेन्टेड, स्पाइकर, यति राम्रो खेलाडी, वर्ल्ड क्लास खेलाडी, आहा प्रतिभा माली भनेपछि के छैन कि भलिबलको लागि त उहाँ त्यो हिरा हुन्छ कि सर, हिरालाई के गर्नुपर्छ र सफायर के एकदमै त्यो
जस्तो ठाउँमा पनि चम्किरहन्छ।
प्रतिभा यस्तो ट्यालेन्ट भनौँ न। अब कुमार राईको प्रडक्ट भनिसकेपछि नामै काफी छ न्यू डायमन्ड एकाडेमीको। अनफर्चुनेटली उहाँको इन्जुरीले गर्दा आफ्नो प्राइममा कहिले हिट नै गर्न सक्नु भएन कि आफ्नो अहिलेको यो त प्राइम हो नि त उहाँको लागि त। अब त्यो खै त अब त्यतिखेर अब इन्जुरीहरूमा होइन, त्यो हेल्पलेस त म भन्दिनँ, तर सायद जति सपोर्ट अझै हुनुपर्थ्यो राज्य स्तरबाट त्यति हुन सकेन कि, त्यही भएर पनि उहाँले पनि अब अस्ट्रेलिया जानुभयो होला, बिचमा आउनुहुन्छ होला न्यू डायमन्डको लागि खेल्न, तर राष्ट्रले त यस्तो खेलाडीहरू त रोक्न सक्नु पर्थ्यो नि त हामीले होइन। सो भलिबलमा त्यो छ, धेरै प्लेयरहरू जान्छन्, अब अहिले भइरहेको प्लेयरहरू पनि कति जाँदैछन् होला यदि नसोच्ने हो भने हामीले बेलैमा। त्यही नै छ सर भलिबलको कन्टेक्स्ट। सबैभन्दा मलाई बिचरा माया लाग्ने तर सबैभन्दा फेरि राम्रो र अत्यधिक क्रेज भएको गेम भलिबल।
होइन, मैले पनि अस्ति निरुता र हाम्रो सरस्वती आउँदाखेरि मैले भनेको थिएँ, जुन क्रेज देखेँ नि कावाको कन्टेक्स्टमा, फाइनल हारे तापनि I think अहिले नयाँ जतिजनाले भलिबललाई एक्सप्लोर गर्नु भएको थिएन, किनभने सजिलो पनि छ बुझ्नको लागि, अनि हेर्दाखेरि पनि मजा आउने, एक्साइटमेन्ट बढ्ने होइन। धेरैजनाले प्रपर एक्सप्लोर गरिराख्नु भएको थियो भलिबललाई कमर्सियली पनि। अब यस्तो प्लेयर्सहरू नै बाहिर जान थाल्यो भने त फेरि नेसनल हाम्रो स्पोर्ट्स भए पनि डाउनफल त फेरि आउँछ अनि मजा आउँदैन।
ओ सबैभन्दा ठुलो चिन्ताको कुरा यही हो कि अब त्यो जेनेरेसन जुन म नेपालको वुमेन्स भलिबललाई र महिला भलिबल, हाम्रो भलिबललाई र फुटबललाई वुमेन्सको म एउटै एउटै लाग्छ क्या मलाई।
ओके।
यो जेनेरेसन बनाउन दसौँ वर्षको मेहनत छ, उनीहरूले आफ्नो लागि गरेको मेहनत वा उनीहरूमाथि गरेको अलिअलि भए पनि लगानी विभागीय टिमहरूले भनौँ कसैले, ऊ पनि त राज्यकै एउटा प्रतिनिधित्व हो नि होइन, विभाग भने पनि दसौँ वर्ष लगाएर उनीहरूलाई बनाइयो, प्राइममा आउँछन्, एउटा किसिमले देखाउँछन्, तर अनफर्चुनेटली यसपछि के त what next? Renuka Nagarkoti अर्को हामीसँग रेडी छ, साम्बा रेडी छ, अर्को गीता, अर्को समीक्ष के, अर्को हाम्रो अमृताहरू रेडी छ, अर्को मिडफिल्डर कोही रेडी छ, प्रीति रेडी छ होला पछि, तर अहिले नै एउटा मेजर इन्जुरी सेटब्याक त्यस्तो आइदियो अरे अनफर्चुनेटली त्यस्तो नहोस् होइन, बाई टचवुड केही पनि नहोस्, केही पनि भएको छैन। अहिले निरुता ठकुना जस्तो तपाईँले स्पाइकर रेडी गर्नु भएको छ, अर्को सरस्वती चौधरीलाई रिप्लेस गर्न अब नेपालले कति टाइम हेर्नु त, प्रतिभा मालीलाई रिप्लेसमेन्ट सक्छ? दसौँ वर्ष फेरि लाग्छ क्या त्यो जेनेरेसन आउन, अनि त्यसमा ग्याप भइदिन्छ बिचमा हेर्नुहोस्, अनि भएको एउटा जुन पिक पोइन्ट हुन्छ त्यो पनि गुम्ने खतरा हुन्छ। त्यो भयो भने स्पोर्ट्स भनेको त्यही त ग्रास रुट भन्छ, एकाडेमिक स्ट्रक्चर होला। कुमार राई गुरुले बिचरा एउटा फ्याक्ट्री नै हो न्यू डायमन्ड त, त्यहीँबाट आएको प्रोडक्टहरूले मात्रै भलिबल चल्दैन नि त, विभागले मात्रै कतिसम्म, किनकि एसोसिएसनको पनि आफ्नो बाध्यता छ, एउटा कभरल पनि पाउँदैन। तर राज्यले खै त नेसनल गेम हो नि त, यो त राज्यको दायित्व होइन राष्ट्रिय खेल भनिसकेपछि।
त्यही भने हो नि,
ल क्रिकेट फुटबलमा फन्डिङ आउँछ त्यही अनुसारले चलाउँछन् त्यही भनेर पनि छैन क्या त्यो आधार। यहाँ त जे गर्यो सरकारले गर्नुपर्ने छ क्या भलिबललाई, गाह्रो त्यो हो सर।
हो नि। अब नेसनल स्पोर्ट्स बनाएपछि त त्यसलाई प्रिजर्भ पनि त गर्नु पऱ्यो नि होइन।
पऱ्यो नि सस्टेनेबल बनाउने जिम्मेवारी कसको त, त्यसमा त अब केही पनि छैन।
सो के छ अब भलिबलको चाहिँ के छ भविष्य, अलिकति सबैबाट बुझाउन।
भलिबलको भविष्य महिलामा राम्रो छ, किनकि हामीलाई ट्रफीहरू जित्न साउथ एसियन लेभलमा इन्डियालाई हराइसकेपछि त हाम्रो एउटा पुगेको छ, अब कावा आउँदैछ होइन, सो एक्साइटेड फर कावा।
महिलामा राम्रो छ है।
वुमेन्सको भलिबलको राम्रो राम्रो ट्यालेन्टहरू छन्। जबसम्म कुमार राई न्यू डायमन्ड हुनुहुन्छ खेलाडी उत्पादनमा कमी हुँदैन, यसमा म ढुक्क छु।
ए ओके ओके
जबसम्म विभागहरूले धानिरहेको छन् भलिबललाई मर्न दिँदैनन्, त्यसमा पनि ढुक्क छु।
ओके
अन्टिल एन्ड अनलेस कि भलिबल खेलाडीहरूले होइन अब म आफै खेल्दिनँ म जान्छु भनेर, अहिले त्यो सिलसिला छ, फेरि विदेश पलायन हुने सिलसिला छ भलिबलमा, त्यो ठुलो ठुलो डरलाग्दो विकराल रूपमा छ। अस्ट्रेलिया गइहाल्ने एउटा लेभलको खेलो, जापान हङकङ हिँडिदिने प्राइम रवि जस्ता ट्यालेन्टहरू, अब रविन जस्ता ट्यालेन्टहरू होइन, यो ट्यालेन्टहरू भनेको हामीले गुमाउने नहुने ट्यालेन्टहरू जाँदैछन्। डिबी हुनुहुन्छ एकजना, उहाँकै भरमा मात्र छ अबको नेपालको भलिबल। मानबहादुर श्रेष्ठ क्याप्टेन नै हिँड्नुभयो, इमराना जस्ता लेजेन्डहरू हुनुहुन्छ अझै पनि होइन।
ओके
सो आशा छ, तर वुमेन्समा चाहिँ चान्स छ, तर टिकाउन सक्छौँ सक्दैनौँ
थाहा छ। अब सरस्वती त्यसो भए लगभग नआउने, नखेल्ने,
लगभग लगभग। किनकि अब यस्तो छ सर, काबा जस्तो लेभलमा खेलाउनुको लागि त सरस्वतीलाई अब धेरै महिना बाँकी छैन कि त अहिले बोलाएर प्रपर ट्रेनिङमा राखेर गर्न सक्नु पऱ्यो, क्याम्प राखेर।
क्याम्प राख्नु पऱ्यो,
त्यो गर्न नसकेपछि त अब अस्ट्रेलियामा जे भए पनि अब एउटा जस्तो भए पनि गेम त खस्किन्छ नि त, त्यही लेभलमा त रहँदैन नि त गेम त।
टिमवर्क चाहियो होइन।
अब कतिको उहाँहरूले खेल्नु भएको छ, के गर्नु भएको छ त्यहाँ होइन, त्यसले पनि सायद म्याटर गर्ला।
ओके, त्यसो भए चान्सेस अब कम छ।
त्यो अप्रोच त लिनु पऱ्यो नि त, एटलिस्ट कसले लियो अब यो चाहिँ भइरह होला केही न केही
अब सरस्वती जस्तो प्लेयर हामीले अब गुमाएपछि त नेपाली वुमेन्स भलिबल टिमलाई पनि त अलिक गाह्रो होला नि अब।
गाह्रै छ, रेयर हो क्या सर।
गाह्रो छ। त्यही म भनिरहेको छु, सबैभन्दा ठुलो चिन्ता योचोटिको काबामा कि हामीसँग सरस्वतीको ब्याकअप रेडी छ कि छैन त होला।
Okay okay
सलिनाहरू आइरहेको छन् राम्रो, अहिले स्पाइकरहरू छन् होइन, सलिनाबाट होप छ, मिनाहरू छन्, उनीहरू तर यङ छन् नि त, सरस्वतीको लेभल त मिट गर्न त गाह्रै छ, धेरै गाह्रो छ।
okay okay, let's hope for the best. अनि अब क्रिकेट कुरा गरौँ, अब एन्डिङतिर पनि आउँदैछौँ।
ओके,
सो क्रिकेटसँग त सारा नेपाली नै खुसी छ, नेपाली क्रिकेटसँग है।
खुसी छ। थ्याङ्कफुल्ली क्रिकेटले चाहिँ त्यस्तो व्यथिति गरेको छैन जुन अन्त भइरहेछ।
र म्यानेजमेन्टको कन्टेक्समा पनि हामी यहाँ धेरै क्रिकेटर्सहरू आउनु भएको छ, फर्मर क्रिकेटर्स पनि आउनु भएको छ। पारस खड्काको त सबैले नै एउटा पोजिटिभ एस्पेक्टले प्रेज गर्नुहुन्छ क्या, त्यो चाहिँ खुसी लाग्छ मलाई।
सबैभन्दा ठुलो कुरो सर के हुँदो रहेछ भन्दाखेरि कल्चर इस्टाब्लिस कसरी गर्नुभएको छ, तपाईँले इन्भाइरोमेन्ट कस्तो सेट गर्नुभएको छ। तपाईँ क्रिकेटरहरूसँग कुरा गर्नुहोस्, इन्टरनेसनल लेभलमा सानो एज लेभलदेखि कि ठुलो, अब इभन सन्दीप हेर्नुहोस्, पारस दाईहरू हेर्नुहोस्, उनीहरूले बोल्दाखेरि पनि मान्छेले अटेन्सन दिन्छ, सुन्छ, they are perfect vocalist अनि इन्टेलेक्चुअल हुन्छ। क्रिकेटको एसोसिएसनकै मान्छेहरू पनि, टिम पनि क्रिकेटमा लागेको मान्छेहरू मैले अधिकांश देखाएको छु। अन्त त्यो छैन, उनीहरू अलिकति शिक्षित हुन्छन्, बुझेको हुन्छन्, जेन्टलमेन्स गेम भन्छ नि, त्यो औरा आउँछ क्रिकेटरहरूमा। तपाईँले स्यान्डीहरू हेर्नुहोस्, पारस दा आफ्नो प्राइममा पारस दाको क्या थियो औरा। नेपालमा सायद हेमराज हमाल भन्दैछ, नेपाली स्पोर्ट्समा मेरो आइडल, मैले सबैभन्दा म अहिले पनि त्यो फ्यान मोमेन्ट म हुने भनेको पारस दाईको अगाडि Paras Khadka, there is one single one athlete जसलाई म भन्नाले मेरो ग्रेटेस्ट अफ अल टाइम नेपालको लागि एथलेट भन्छु, the God Paras Khadka. साम्बाको लागि पनि मेरो त्यति नै रेस्पेक्ट आउँछ। त्यसपछि वुमेन्समा कुरा गर्ने हो भने होला अरू स्पोर्ट्सको पनि धेरै हुनुहुन्छ, जस्ट मेरो लागि एउटा एथलेट पारस खड्का। किन त, वाइ धेरै छ लेगेसी बनाएको त्यो इन्भाइरोमेन्ट, उहाँले जुन छाप छाड्नु भएको छ, as a person is very humble, as a player he was god. अनि अहिले एउटा प्रशासकको रूपमा कुशल प्रशासक, जसरी आफ्नो संस्थालाई उहाँले भनौँ न एनपिएललाई जस्तो ब्रान्ड बनाउनु भयो होला, क्वेसन्सहरू आइरहेको छन्, तर अकाउन्टेबिलिटी हो, त्यो रेस्पोन्सिबिलिटी हुनुपर्छ एउटा एसोसिएसनमा गइसकेपछि।
Right, right.
And he is not denying it, उहाँले त हो के हामी एनपिएलको दिन्छौँ, सबै रिजल्टहरू सार्वजनिक गर्छौँ भन्नुभएको छ होइन, हो त्यो अकाउन्टेबिलिटी। त्यसरी आएर मिडिया फेस गर्न सक्नु पऱ्यो।
Right.
Comparison गर्नुहुन्छ, पारस खड्का बाहिर जानुहुन्छ रिलेसन बिल्डअपमा, ब्रायन लारा वेस्ट इन्डिजसँगको यो सबै सिचुएसनहरू आयो, क्रिकेट जुन भइरहेछ अफ the field पनि कहिले देख्नु भएको छ पारस खड्काले हलुका बनेको? त्यही अरू स्पोर्ट्सको उहाँको लेभलको मान्छेहरूलाई हेर्नुहोस् त के देख्नुहुन्छ, सोसियल मिडियामा आफ्नो एउटा रिल्स हाल्दै रमाइरहेको हुन्छ। That takes a lot of responsibility, lot of energy, aura त्यो पारस खड्कामा छ। अनि क्रिकेटमा लागेको मान्छेहरू इन्टेलेक्चुअल हुन्छन्, उनीहरूको बोल्ने तरिका, काम गर्ने तरिका फरक छ सर। कसरी ब्रान्ड बनाउने, मार्केटिङ राम्रो गर्ने हो क्या क्रिकेटले नेपालमा। तपाईँले क्रिकेटको हारेको म्याचलाई पनि नेपालको सेन्सेसन देख्नुहुन्छ क्या सोसियल मिडियामा रियाक्सन होस् चाहे सबैको तर्फबाट कि इभन ठुलो ठुलो मान्छेहरूले पोस्ट गर्छन्, ठुलो ठुलो मान्छेहरूले ढाडस दिन्छन्। अहिले त सरकार पनि लागि परेको छ इन्फ्रास्ट्रक्चरहरू बिल्डअपमा, टियुको मैदान बन्दैछ, मूलपानी बन्दैछ, यस्ता अपकमिङ धेरै राम्रो आउँदैछन्।
हो, भइसक्यो, लगभग त भइसक्यो।
त्यसको बारेमा मैले एउटा बनाएको पनि छु रिपोर्ट होइन।
ओके।
यत्तिकै होइन, किनकि उनीहरूले आफूले प्रुभ गरेर कन्भिन्स गर्यो सरकारलाई पनि कि हाम्रो यहाँ व्यथिति हुँदैन, जे भयो भयो पास्टमा, त्यतिखेर झेल्नु थियो जति झेलिसक्यौँ, अब हुँदैन त्यो। नो, देखिरहेको छौँ अहिले कुन लेभलमा छ क्रिकेट। एक समय फुटबल आफ्नो थियो पिकमा, यही प्रकारको क्रिकेटर बिचराहरू त पाउँदैन, केही पनि थिएन, टियुमा गाडी चढेर माइक्रो चढेर जानु पर्थ्यो कतिपय स्कुटर।
हो नि, हो
आज प्रत्येक क्रिकेटरले कार चढ्छ। फुटबलरहरूको अवस्था के छ हेर्नुहोस्, त्यतिखेर फुटबलरहरू कार चढ्थे, आज के छ अवस्था हेर्नुहोस् त, प्यारलल उसमा गइरहेको छ, प्रत्येक ब्रान्डसँग एसोसिएट छ।
हो।
आजको कुन चाहिँ ब्रान्डले फुटबलरहरूलाई रोज्छ त? सबैले क्रिकेटलाई, किनकि माइलेज छ। त्यही भएर स्पोन्सर्सहरू फुटबलमा नआउने किन, ए डिभिजन लिगमा किन स्पोन्सर पाउँदैन? क्रिकेटले स्कोप देखायो, यहाँ गर्नु फाइदा छ, लगानी, माइलेज छ, रिटर्न पाइरहेको छ ब्रान्डले, रेस्पेक्ट छ, जुन यता छैन। त्यसरी खस्क्यो। टेक ओभर यसरी कसरी गरिरहेछ, यसरी गरिरहेछ क्रिकेटले फुटबललाई लिइसक्यो।
ओके, लिइसक्यो।
एट Then south एसियामा त आउनु नै थियो एकदमै। हामी इन्डिया, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का वरिपरि यस्ता छन् भने हामी पछाडि पर्नु चाहिँ कहिले थिएन कि हाम्रो त्यही भएर अहिले आइसिसीले पनि रोडम्याप पनि सजिलो बनाउँदै गयो नेपालको यो क्रेज देखेर।
बनाउँदै गयो हो नि।
वर्ल्ड कप अहिले त एकचोटि त मजाले खेल्नेवाला छ इन्डियामा वर्ल्ड कप, एउटा ओमान कुवेत या अर्को कोहीसँग नहारे पनि वर्ल्ड कप खेल्छ, त्यति सजिलो।
अनि अर्को
किनकि फेरि लभिङले गर्दा हो, अस्ति अध्यक्षज्यूले पनि भन्दै हुनुहुन्थ्यो 3 स्पटहरू दिएको लभिङले गर्दा हो भनेर, क्रेज देखेर। अमेरिकामा त्यस्तो हो।
अर्को कन्टेक्स्ट अब फ्रेन्डली म्याचेसहरू पनि I think top top टिमसँगै खेल्दैछ। I think West इन्डिजसँग छ अब।
त्यतिखेर हेर्नुहोस् स्थिति के हुन्छ। क्रिकेटले आफूलाई मार्केटिङ चाहिँ बडा गजबको गर्छ, मलाई चाहिँ अति मनपर्छ यो स्ट्राटेजी।
त्यो मार्केटिङको कन्टेक्स्ट भन्दा पनि अगाडि चाहिँ I think तपाईँले अघि भन्नुभयो नि फियर मेन्टालिटी, अनि म स्पोर्ट्स जुन स्पोर्ट्समा जो आबद्ध हुनुहुन्छ म गर्छु है भनेर आउनु पऱ्यो कि फर्स्टमा।
प्रतिबद्धता, कमिटमेन्ट, उहाँहरूलाई थाहा छ कि हाम्रो के हो लक्ष्य, हाम्रो योजना, हामीले देखेको सपना के हो, त्यसैमा स्थिर हुनुहुन्छ नि त, भड्किनु भएको छैन नि त त्यो सपनाबाट,
या कमिटमेन्ट, yeah that's most important.
भड्किनु भएन, फोकस हुनु पऱ्यो। क्रिकेट भनेको तपाईँले फोकस कस्तो हुनुपर्छ हेर्नु त, ब्याट र बल, त्यो स्कुलिङबाट त्यो रुट्सबाट आएको मान्छेहरू पुग्यो भने नेतृत्वमा हुन्छ यस्तो डिसिप्लिन, वर्किङ डिसिप्लिन, कमिटमेन्ट।
अति नै पेसेन्स चाहिन्छ नि।
त्यो अनफर्चुनेटली भइदिएन यता।
अब यहाँ नेपालमा त अब फ्रेन्डली म्याचेस पनि आफूभन्दा कमजोर टिम, अनि फेरि कुनै फ्रेन्डली टुर्नामेन्ट भयो भने पनि नेपाललाई कसरी फाइनल पुऱ्याउने अनि पैसा कमाउने मात्रै सोच छ क्या।
पैसा कमाउने, टिकट, सपना बेच्ने सर,
बरु हारौँ होइन तर राम्रो टिमसँग खेलौँ क्या।
सर त्यसलाई भनिन्छ सपना बेच्ने। महिलाको समय छ, क्रेज छ फुटबलको त, बिचरा मेन्सकोबाट वाक्क भएर केही नहुने पार लाग्दैन कि भनेर पो जनताहरूले अहिले महिला फुटबलले के गर्छ कि भनेर यतातिर यस्तो क्रेज देखायो त। फुटबल त मरेको छैन नि sir, football is always will be the football.
हो नि
किनकि नेपालको अरू स्पोर्ट्स छैन सर, डोमेस्टिकमा पनि ताप्लेजुङमा हुने एउटा इभेन्टलाई फाइनलमा 24 लाख कुन चाहिँ स्पोर्ट्सले डोमेस्टिकमा उठाउँछ टिकट, मेरो अगाडि ल्याउनुहोस् त एकचोटि।
है।
ठुलो टिमहरू पनि होइन, फेरि डिभिजन लिग टिमहरू पनि होइन। त्यो क्रेज त फुटबलको कहिले मर्दैन, एउटा ट्रेडिसनल फ्यान बेस छ फुटबलको, त्यो कहिल्यै कमी हुँदैन त्यसमा। जस्ट आफ्नो लोएस्ट पोइन्टमा हेर्नुहोस् फुटबल, म त यसलाई लोएस्ट पोइन्ट नै भन्छु नेपालको फुटबलको, केही नै छैन त, केही नै छैन त होइन।
ओके हो नि, हो
लोएस्ट पोइन्टमा त पनि एउटा छ कि स्थिति।
पैसा कमाइरहेछ।
सोच्नुहोस् अब क्रिकेटले जस्तै इन्टरनेसनल पनि यस्तै रिजल्टहरू भए सबै राम्रो सिस्टमेटिक तरिकाले चलाए भए के हुन्थ्यो होला अवस्था?
यसरी बुझौँ न, अझै पनि जति अरू स्पोर्ट्स फुटबल, यसलाई फुटबल भन्दा क्रिकेट भलिबल जति नै राम्रो गरिरहेछ फुटबलको कन्टेक्समा, तर पनि क्रेज चाहिँ फुटबलको छ
होइन, फुटबलिङ नेसन थियो कुनै समय, फुटबलको लागि चिनिन्थ्यो क्रेज।
है।
नेपाल एज लेभलमा हेर्नुहोस् कहाँ थिएन हामी, कसलाई जितेनौँ?
अहिले पनि छ क्रेज त,
बङ्गबन्धु जित्दासम्म पनि कस्तो थियो क्या माहौल छ, गर्छ नि होइन,
अहिले पनि छ फुटबल क्रेज, एक्जिस्ट गर्छ, जस्ट नेसनल कन्टेक्समा अलिकति हामी तल छौँ।
त्यसलाई समेट्न नसकिएको, मान्छेहरूलाई विश्वास दिलाउन नसकिएको, ए हामी पनि राम्रो गर्छौँ है भनेर फेडअप भएको हो क्या मान्छेहरू।
त्यो
फुटबलबाट फेडअप भएको होइन, फुटबल चलाउनेहरूबाट फेडअप भएको हो नि त।
राइट राइट, वेल सेट।
टिमलाई अब जस्तो मानिलिनुहोस् नेसनल टिमको अहिले रिजल्टहरू खराब आइरहेको छ, तपाईँको जुनसुकै स्पोर्ट्सको पनि क्रेज बढ्नुमा, जुनसुकै स्पोर्ट्सको हाइप बढ्नुमा सबैभन्दा ठुलो रोल हुन्छ नेसनल टिमको। डोमेस्टिकले के होइन, नेसनल टिमले जब रिजल्ट निकालिरहेको छ नेसनल टिमले भनेपछि हे नेपालले जितिरहेको छ, मान्छेहरू त्यसरी हेर्छ, चासो दिएर हेर्छ, क्रिकेट त्यही भइरहेछ, नेसनल टिमले राम्रो गरिरहेछ, त्यसपछि क्रिकेटको फलोवर्सहरू बढिरहेको छन्, आफ्नो पिकमा छ। फुटबलको कुनै समय इन्डियालाई जित्थ्यो, बङ्गबन्धु सोलिडारिटीहरू जित्थ्यो, विमल घरती मगरको आफ्नो प्राइम एजमा ऊ जस्तो सुपरस्टार त को आयो होला र टिनेजमा, ऊ जस्तो बिगेस्ट स्टार पछि अब सन्दीपलाई तपाईँले त्यसमा गर्न सक्नुहुन्छ, तर सन्दीप भनेको 2017-18 पछि हो नि त।
हो नि
विमल 2010को बेलादेखि नै क्या थिएन विमल घरती मगरको चाम। ओहो हो सर, म स्कुलमा थिएँ, स्कुल नै म स्कुल लेभलमै त थिएँ त, म देखाएको छु कि त्यो केटोको मैले विमलको, मेरो भाइ प्यारो भाइ, अब कुराकानी गर्छ मसँग, धेरै दुःख पोख्छ है, अस्ति भेट पनि भएको थियो। को थियो र सर उसको आसपासमा, कहाँ खेल्नुपर्ने हेर्नुहोस् त त्यो केटा अहिले युरोपमा हुनुपर्ने आफ्नो प्राइममा, दुर्भाग्य भनौँ अस्ट्रेलियामा छ, विदेशमा अब काम गरिरहेछ बिचरा।
है
विमल घरती मगर जस्तो ट्यालेन्ट हेर्नुहोस् त कसरी फेड आउट भयो यो सिनबाट। यो फुटबलले त यसरी सकाइदिन्छ कि ट्यालेन्टलाई पनि। फुटबलै छैन होला, आफ्नो डिसिप्लिन आफ्नो इस्युहरू पनि आफ्नो ठाउँमा छन्, त्यो सेकेन्डरी पार्ट हो कि, तर संरक्षणको जिम्मेवारी पनि त हो त।
छैन छैन, त्यो सेकेन्डरी पाटो भयो। ठिक छ ठिकै छ। हो
विमल मात्र होइन कि एकजना अन्जन, आयुष, उनीहरूमा पनि कस्तो थियो क्या पोटेन्सियल। मनिष आउँदाखेरि के थियो, अहिले लाकेन छ, क्या राम्रो छ केटा, तर ग्रुम गर्न हामी सक्छौँ कि नै त?
लाकेन लिम्बू है।
अब लेभल कुन चाहिँ लेभलसम्म हामीले उसलाई पुर्याउने संरक्षण गरेर। पहिला पनि हेर्नु न, रविन दाई जस्तो फुलब्याक म अहिलेसम्म कोही पनि देख्दिनँ नेपालमा।
ओके
हो सनिस राम्रो छ, पहिला सुमनहरू राम्रो थिए, तर एउटा नस्टाल्जिया हुन्छ कि दाइको देख्यो भने क्या, त्यो जस्तो हाम्रो रविन दाई जस्तो फुलब्याक, जुमानु दाईहरूको बेलामा, अनिल गुरुङ दाईहरूको बेलामा त्यो फुटबलको क्रेज, सागर थापाहरूको बेलामा त्यो फुटबलको क्रेज क्या थियो कि।
हजुर, मन्दिर राई, खतरा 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 खतरा, सागर थापा, थियो थियो,
फुटबल त जस्ट ड्राइभ गर्न नसक्यो भने त तपाईँ गाडीको सिटमा बस्नु भएको छ, तपाईँ राम्रो राम्रो रोड छाडेर प्यासेन्जर बोक्नु भएको छ, राम्रो राम्रो रोड यता छ, तपाईँ हाल्नुहुन्छ खाल्डोमा, अर्कोमा ठोक्नुहुन्छ भित्तामा, अर्को यसरी चलाउनुहुन्छ गरे जस्तै, अनि त्यो मादक पदार्थ खाएर गाडी चलाएको जस्तै होइन र यो सिस्टम त अहिले हाम्रो।
त्यही भइरहेछ,
अनि कसरी प्यासेन्जर सन्तुष्ट हुन्छ भित्र बसेको, ए पागल ड्राइभर रहेछ यार यो त, के चलाएको यो बाटो राम्रो यस्तो हुँदाहुँदै चढ्दैनन्, गन्तव्यमा कसरी पुर्याउँछ यसले भन्ने भयो नि त।
त्यो भएर चढ्दैनन्। Right right right.
अब क्रिकेटमा त जो ड्राइभरमा बसे अगाडि सिटमा छ, ड्राइभिङ सिटमा, उसले त गीत सित बजाइदिएछ, मजाले रमाइलो गराइदिएछ, रमाइलो ए केही छ सब ठिक छ नि होइन भनेको छ, एड्रेस गरेको छ, प्यासेन्जरहरूलाई हिँडालेको छ मजाले राम्रो तरिकाले। फरक यति हो क्या सर,
मैले बुझिसकेँ यो उहाँले भन्नु खोज्नु भएको र हामीले सबैलाई नै फिल छ, अझै पनि फुटबल जतिको क्रेज चाहिँ नेपालमा छैन।
छैन नि सर फुटबल आफ्नो पिकमा हुन्। म भन्दैछु त लोएस्ट पोइन्टमा यो छ क्या अवस्था छ।
खतरा खतरा, लोएस्ट पोइन्टमा पनि क्रेज छ, तर ड्राइभर राम्रो भएन। ओके,
फेरि यसमा जियोग्राफिकली अलिकति यसमा कल्चर म के डिफाइन गरिदिन्छु भन्दा, जब हाम्रो नेपालको जियोग्राफिक्स उसमा चाहिँ स्पोर्ट्स यसरी बाँडिएको छ क्या सर। तपाईँ पूर्वतिर जानुभयो भने त्यहाँ फुटबल बाहेक केही पनि देख्नुहुन्न। पूर्व चिनिन्छ नि फुटबलको लागि, एक से एक फुटबल, त्यहाँ हरेक एउटा घरमा हान्यो भने एउटा घरमा डाङ्गा फुटबलहरूको माथि लाग्न सक्छ, झापा इलामदेखि सबै भनौँ। तपाईँ सुदूरपश्चिममा जानुभयो भने क्रिकेट त्यही किसिमले पाउनुहुन्छ क्या, पश्चिमतिर लुम्बिनी सुदूरपश्चिम त्यहाँ जानु भने एउटा हान्नु भने क्रिकेटरहरू मात्रै आउँछन् क्या।
ओहो,
गण्डकीतिर जानु भने भलिबल बाहेक अरू केही पनि देख्नुहुन्न कि तपाईँ, होइन।
भलिबल छ है उतातिर, हो हो,
यो सो यो जियोग्राफीले आफ्नो जुन रुट्स हो त्यसलाई अझै पनि कायम गरेको छ क्या।
त्यो पनि राम्रो हो।
अनि अर्को कुरा कसरी सिफ्ट भइरहेको छ भन्दाखेरि नेपालको स्पोर्ट्स क्रिकेटमा म अस्ति हेटौँडा गएँ हेर्नुहोस्, आजको 3-4 वर्ष अगाडि गएको थिएँ हुप्राचौरमा, त्यो ग्राउन्डमा मैले हेर्दाखेरि अब आयुष अन्जनहरूको ठाउँ हो नि त, फुटबल बाहेक कुनै पनि टिनेजर्सको खुट्टामा फुटबल बाहेक केही पनि छैन क्या। हुप्राचौरको फिल्ड कत्रो ठुलो छ, यदि तपाईँ जान्नुभएको छ कि छैन, ठुलो कम्पाउन्ड छ, जहाँनिर देख्नुहुन्छ तपाईँ फुटबलको टिनेजरहरू पुरा जर्सी लगाएर खेलेका छन्, फुटबल मात्रै देखिन्थ्यो कि 3-4 वर्ष अगाडि। म योचोटि गएँ अस्ति भर्खरै रिसेन्ट 2-3 हप्ता अगाडि, अहिले क्रिकेटको ब्याट बाहेक त्यहाँ केही पनि देखिन्न कि।
ए
टिनेजर्सहरू पुरा जर्सी लगाएको छन् होइन, नेसनल टिमको क्रिकेट जो आएको छ बलिङ गरेको छ, फिल्डिङ बसेका छन् केटाहरू, घाम पानी केही नभनी दृश्य कसरी चेन्ज भइरहेको छ हेर्नुहोस् त। अबको टिनेजर्सलाई कसैले पनि घरमा म फुटबल खेल्छु फुटबलर बन्छु भन्यो भने पड्काइदिन्छ क्या आमाबाउले, त्यो स्थिति छ। के गर्छस् फुटबल खेलेर, के छ?
क्रिकेट खेल,
क्रिकेट खेल्यो भने चाहिँ एटलिस्ट खेल्छु भन्यो भने आहा, तपाईँ देख्नुहुन्छ नि सोसियल मिडियामा पनि बाउहरूले सिकाइरहेको हुन्छन्, बुवाहरूले बलिङ गरेर हुन्छन् टिनेजबाट नै छ नि, फ्युचर छ, बनायो नि त त्यो क्रिकेटले आफूलाई।
हो छ छ, हो नि, छ छ,
अहिले नेसनल टिममा पर्ने बित्तिकै सेक्युर भएन करियर, इभन तपाईँको प्रोभिन्स लेभलमा पनि पैसा दिने सिस्टम छ अहिले त।
Nice nice,
So cricket is the future, यसमा कुनै कसैले पनि डिनाइ गर्न सक्दैन, अन्टिल एन्ड अनलेस फुटबलले केही मिराकल नै गर्यो भने।
future
दसौँ वर्ष लाग्छ त्यसको लागि, किनकि पुरा जेनेरेसनले मेहनत गर्नुपर्छ, पुरा जेनेरेसनले दत्त चित्त भएर लाग्नुपर्छ फुटबलमा।
लाग्छ,
अब एकचोटि साफ जित्नु पर्ला, त्यसपछि फेरि माहौल तातिने मात्र होइन, त्यसपछि त
तातिन्छ। तर वुमेन्स टिमको त अहिलेदेखि नै छ फ्युचर, वुमेन्स टिमको चाहिँ छ है फुटबलमा, भलिबलमा पनि छ तपाईँले भन्नु।
वुमेन्स टिमको चाहिँ छ, वुमेन्सको चाहिँ छ। कस्तो हो सर, वुमेन्सको फेरि बनाएको हो नि त उनीहरूले आफूले आफ्नो मेहनतले, विभागहरूले। मैले भनिनँ एपिएफले भोलि खेलाडी पठाएन भने नेसनल टिम नै हुँदैन क्या।
त्यो पनि हो,
खेलाडी बजाएर राख्दा कसले? विभागले।
विभागले हो।
अब यहाँ कसलाई दिनुहुन्छ ठुलो श्रेय?
राइट राइट right right,
बनाएको हो नि त उनीहरूले आफूले आफूलाई। सपना देख्न सिकाएको मैले सुरुमै भनिनँ वुमेन्स फुटबलरहरूले।
okay.
वाफभन्दा अगाडिसम्म वुमेन्स फुटबल कतिले हेर्थ्यो मलाई भन्नुहोस्।
त्यस्तो ऊ नै थिएन।
तपाईँ अहिले पनि सोध्नुभयो भने त्यहाँ अधिकांश फ्यानहरूलाई पोल नै राख्नु होला, कहिलेबाट फुटबल हेर्न थाल्नुभयो वुमेन्स फुटबल भन्नुहोस्।
र
कतिले साफपछि वाफपछि त्यही हो, प्रीतिहरू आयो यो जेनेरेसन,
ओहो, अर्को चाहिँ अलिकति साम्बाको क्रेजले पनि,
साम्बाको क्रेज एक्ज्याक्टली।
त्यसपछि अरू प्लेयर्स पनि चिन्दै गयो कि, सबैले चिन्दै गयो कि छ।
ए वुमेन्सको फुटबल चाहिँ रहेछ, सम्भावना यहाँ छ भने त्यही भएर गयो।
अनि पछि रेखा आयो होइन, उसको नाम पनि बढ्दै गयो नि त।
सो त्यो एउटा जेनेरेसनले चाहिँ मेहनत पुरा गर्नुपर्छ कि आफूले खाना पानी नभनेर गर्नुपर्छ। यिनीहरूले गरेका छन्, भलिबलको यो वुमेन्स टिमले गरे हो होइन, क्रिकेटको पारस दाइहरूको ब्याचले गरेर त अहिले देखिरहेको छौँ स्थिति।
गरे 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 गरे, ओहो हो
उनीहरूले पनि बिचरा केही हुँदैन थियो होला कि, जान्थ्यो कि टियु यत्तिकै प्र्याक्टिस गर्न पनि क्या, के छ फ्युचर कस्तो छ थाहा पनि थिएन होला कि।
हो हो,
पहिला पहिला विनोद दास दाईहरूको पालामा, त्योभन्दा अगाडिको पनि धेरै छ भनौँ हिस्ट्री होइन, तर हामीले चिन्ने त त्यही रोयटाइस आइसकेपछिको एउटा बेस लेभल राम्रो बन्यो, बेस लेभलबाट पारस दाईहरूको आयो ब्याच, अनि त्यसपछि अनि 14को वर्ल्ड कप खेल्यो, 13को क्वालिफायर पछि शरद दाईहरू उहाँहरू, त्यसपछि हो नि त क्रिकेटको राइज भएको।
शक्ति गौचनहरू हुन्थ्यो। ओहो, रोहिदास राइस भएको।
त्यस्तो जेनेरेसन मेन्स फुटबलमा पनि आउनुपर्छ क्या।
तर अनफर्चुनेटली लिग नै छैन सर।
यसपालि
विगत 2 वर्षदेखि के मेरिटमा तपाईँले खेलाडी सिलेक्ट गर्नुहुन्छ र इन्टरनेसनल रिजल्ट आउँछ क्या?
मेन्स फुटबल अब खेलाडीहरू त राम्रै छ है, तर पनि अब खै के कुराले गर्दा
गाली गरिरहेछन् फ्यानहरू, म यति मात्रै भन्न चाहन्छु सर, गाली गरिरहेछन् खेलाडीहरू, तिमीहरूले खेल्न सक्दैन, तिमीहरूलाई कहाँ हामी सब के हो भयो रिजल्ट कहिले नआउने, तिमीहरू आलु खाऊ के भन्न नआउने वर्डहरू। अब मैले पनि अब जस्ट एउटा मोसनमा भनेँ, इमोसनमा, तर वास्तविकता त्यो हो त। कोही खेलाडीले म हार्छु, म खेल्छु, मलाई देशको माया नै छैन, म यत्तिकै गएर रमाइलो गर्न जान्छु भनेर कोही जान्छ?
हुँदैन हुँदैन हुँदैन।
ल क्रिटिसाइज गर्नुहोस् कसैले राम्रो खेलेन भने, ओके, let suppose कोही एकजना प्लेयर XYZ उसले राम्रो खेलेन, तपाईँ पोइन्ट आउट गरेर भन्नुहोस्, तर त्यतिमा के बुझ्नुहोस् भन्दाखेरि त्यो उसको गल्ती होइन, उसले नराम्रो खेल्नुमा। तपाईँले त्यो पोजिसनमा फाइट नै दिनु भएन त। 2 वर्षदेखि लिग नै भएको छैन, कुन चाहिँ मेरिटमा खेलाडी सिलेक्ट गर्नुहुन्छ?
त्यही त त्यही त।
आफूसँग जे भएको ऊ नै हो पहिलेदेखि भएको नेसनल टिममा, त्यसैले उसले उसको खेल्नु त्यहाँ बाध्यता हो, किनकि बोलाउँछ कन्ट्रीले, उही छ अप्सन, जानु पऱ्यो, खेल्नु पऱ्यो। अब हुँदैन पर्फर्मेन्स, लिग नै छैन, कम्पिटेटिभनेस नै छैन, कसरी आफूले आफूलाई मेन्टेन गरिराख्ने त?
सही हो सही हो।
फुटसल खेलेर मात्रै हुन्छ सधैँ?
हुँदैन हुँदैन।
प्रोफेसनल फुटबल भने इन्टरनेसनल त गजब हो नि यो त चिज त। अनि तपाईँले लिग नै छैन भनेपछि न त्यो खेलाडीले पनि आफूलाई प्रुभ गर्न पाएको छैन, अनि सिलेक्ट गर्दाखेरि पनि कसरी ल्याउनुहुन्छ तपाईँ अरू, होइन? अनि उसलाई गाली गरेर हुन्छ भयो त? अब गाली गर्नुहोस् त्यहाँ जसले लिग गराएको छैन,
अनि फेरि बल्ल अनि बल्ल तल्ल गेम हुन्छ नि, हार्दाखेरि त्यही प्लेयरलाई पुरै भडास पोखिदिन्छ
हार्दाखेरि अनि फेरि गाली खाऊ। बिचराहरूले मेहनत त त्यही गरेर कुदिन, त्यो पसिनालाई कहिले गर्नु अवमूल्यन गर्नु हुँदैन सर हामीले।
राइट, त्यो चाहिँ हो, त्यो चाहिँ हो।
बिचराहरूले पसिना बगाइरहन्छ नि, मेहनत हो नि त, Duty हो, मेहनत हो।
Right, okay. Right Hemraj sir, आज छोटो मिठो कुराकानी गर्छु भनेर खास आज लामै कुराकानी भयो, त्यो पनि राम्रै हो, कोही कोही बेला हुनु पनि पर्छ। र नेक्स्ट टाइम हामी अब माहौल अझै हरेक स्पोर्ट्सको तातिँदाखेरि फेरि मैले तपाईँलाई इन्भाइट गर्न पाऊँ, सो that हामीले क्रिटिकली कन्स्ट्रक्टिभ वेमा अलिकति हामीले एनालाइसिस गर्दाखेरि हाम्रै स्पोर्ट्सहरूलाई राम्रो हुन्छ भने why not, तपाईँलाई म बोलाइ नै हाल्छु फेरि। र आज I think we had a healthy time. कस्तो लाग्यो ओभरअल आज?
धेरै मजा आयो स्पोर्ट्सको यसरी डिस्कसन गर्न पाउँदा, म त आफै एकदमै खुसी हुने मान्छे होइन।
हजुर।
सो तपाईँले बोलाइदिनु भयो, सम्झिदिनु भयो, thank you so much for that. अनि यो अपर्च्युनिटी पनि हो, किनकि हामीले पनि आफ्नो कुराहरू राख्न पाउँछौँ, यसरी स्पोर्ट्समा के भइरहेको छ त्यो बुझ्न पाउँछौँ। Not just football, cricket, भलिबलले मात्रै होइन, आज हामीले मेन कन्टेक्स्ट यही भएर कुराकानी गऱ्यौँ होला, तर सबै स्पोर्ट्सहरूको हामीले कुरा गर्नु पर्थ्यो, गरी पनि रहेको छौँ होइन। मार्सल आर्ट्स छ आफ्नो ठाउँमा छ, अर्को छ आफ्नो ठाउँमा छ, बास्केटबल छ, सबै छ क्या यो देशमा स्पोर्ट्स।
छ छ।
सो म सबै स्पोर्ट्सको लागि नै हो हामी यसरी लभिङ गर्ने, यसरी बोल्ने, सबै स्पोर्ट्सको राम्रो होस्, ग्रोथ होस् नेपालमा, खेलाडीले खेलेरै बाँच्न सकुन् होइन, खेलाडीले एउटा अपनत्व फिल गरून्, राज्यले हामीलाई हेरिरहेको छ, किनकि राष्ट्रको गहना हो नि त खेलाडी भनेको त, नेसनलाई रिप्रेजेन्ट त खेलाडीले गर्ने हो नि त जहाँबाट भए पनि। सो यसरी सोच्दाखेरि चाहिँ अलिकति खुसी लाग्छ उहाँहरूको बारेमा भन्न पाउँदा र सिचुएसन के छ एक्सप्लेन गर्न पाउँदाखेरि। जानी नजानी धेरै अन्जानमा अब गल्ती पनि बोलिन्छ, म फेरि I'm not good vocal, फेरि भन्नाले म एक्सप्रेसिभ राम्रोसँग गर्न सक्दिनँ, दिमागमा धेरै राम्रो हुन्छ तर भन्दाखेरि अर्को तरिकाले भन्छु, अनि त्यो मान्छेहरूलाई चित्त पनि बुझ्दैन कतिपय, नबुझ्ला सायद, केही भनेको छु भने गलत, त्यसको लागि माफी चाहन्छु सबै अडियन्ससँग। सायद यस्तो छ सर, म हाँकाहाँकी बोल्ने मान्छे, जे देखाएको छु फ्याटफुट भनिदिन्छु, कसैले के गर्ला मलाई डजन्ट म्याटर, मेरो धर्म चाहिँ मैले बिर्सिँदैन।
ठिक छ ठिक छ।
I'm a journalist before commentator, that's it.
ठिक छ, तपाईँको फ्युचर अझै राम्रो होस् अनि कमेन्ट्रीमा एकदम राम्रो पनि भइरहेछ। मैले तपाईँको हुन त सर्ट टाइममा तपाईँले एकदम राम्रो गर्नुभयो, त्यो त तपाईँको हार्डवर्क हो। त्यो सर्ट टाइममा हामी देखे पनि I think तपाईँको हार्डवर्क त धेरै अगाडिदेखि नै थियो होला। अझै राम्रो गर्नु होला अनि नेपाली स्पोर्ट्सको लागि नै काम गरिराख्नु भएको छ। Let be commentary अरू कुनै एनालाइसिस गर्दै हुनुहुन्छ भने पनि अझै बेटर वेमा गर्नुहोस्, कन्स्ट्रक्टिभ वेमा गर्नुहोस्। यो मेरो मान्छे, यो फल्ना मेरो टिम भनेर चाहिँ सपोर्ट नगरिदिनु होला। इफ तपाईँको एन्टी टिमले पनि राम्रो गर्छ भने खुलेर तारिफ गरिदिनु होला। भविष्यमा हामी त्यस्तै हुन्छ नि पर्सनालिटीहरूलाई देख्न चाहन्छौँ। सो हेमराज सरले पनि राम्रो गरिराख्नु भएको छ, अझै राम्रो गर्नुहोस्। Best wishes for the future.
Thank you so much, thank you so much for your encouraging words, feedbacks. तपाईँले हेर्नुहुँदो रहेछ, बुझ्नुहुन्छ स्पोर्ट्स, खुसी लाग्यो, मजा आयो कुराकानी गर्नको लागि। I wish you all the best to you as well.
Thank you, thank you, नमस्ते।
Thank you, नमस्ते सबैजनालाई।